हर्क साम्पाङ भन्दा बालेन शाह बेटर चोइस भन्नुभयो, किन?
अलि अराजक देख्छु उहाँलाई म।
प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ जस्तो नै हुनुपर्छ भन्ने डिमान्ड पनि छ एक जमातको।
प्रधानमन्त्री पद भनेको तपाईँको त्यो भुइँ मान्छेको ठाउँ होइन कि।
इन्डियाले जहिले पनि हस्तक्षेप गरि नै राखेको छ इन्डाइरेक्टली रूपमा, जुन प्रष्ट छ।
यहाँ कुनै पनि पिएम भएपछि पहिलो भिजिट कहाँ गर्नुपर्ने? इन्डिया गर्नुपर्ने। गभर्मेन्ट चेन्ज भएपछि दौडेर त्यहीँ जानुपर्ने, दर्शन भेट त्यहीँ लिनुपर्ने।
जुन हामी कमजोर त होइन खास, तर हाम्रो लिडर्सहरूले आफूलाई कमजोर देखाएर उनीहरूकै शरणमा,
यसलाई बुझ्दा हो।
होइन, उनीहरूकै शरणमा गएर लिप्त भए। केही हुनेवाला छैन, बच्चाहरूको आन्दोलन हो, अलिक हेप्ने टाइपले नै त्यो प्रोटेस्टलाई लियो जस्तो लाग्छ क्या मलाई सरकारले।
सिडिओले आदेश दिँदैमा तपाईँको जथाभावी त गोली फायर गर्न पाइने नि त, किनकि जसको हातमा बन्दुक छ उसले स्वविवेक पनि प्रयोग गर्नुपर्ने हुन्छ क्या।
जनता ठुलो कि सदन ठुलो, यो त नेपालकै प्रोसेस हो।
अब सुरुको सिचुएसन उनले के सोच्यो भने उनको रेस्पोन्सिबिलिटी कुरा भयो। संसद कब्जा हुनु भनेको त ठुलो म्यासेज पनि हो।
गोली हान्दाखेरि चाहिँ सार्प सुटर प्रपर ट्रेनिङ भएको जसरी हानिरहेको थियो कि
तपाईँलाई इन्फर्मेसन छैन, इन्फर्मेसन नभए तपाईँले प्लान गर्न सक्नु, प्लान गर्न नसक्न साथ के भने क्षति बढी भयो।
सिडिओ, गृहमन्त्री र केपी शर्मा ओली उहाँहरूलाई चाहिँ कस्टडीमा राखेर इन्भेस्टिगेसन हुन पर्यो।
कारवाही गर्ने पनि त लफुली हो नि त, तपाईँलाई मन लागेर कारवाही गर्ने होइन नि त। रविजी फुत्त बाहिर आउनुभयो होइन, हल्ला गर्नुभयो, चिठी पनि देखाउनु भयो, गल्ती रहेछ फेरि भित्र जानुभयो।
तपाईँ एज अ फर्मर डिआइजी होइन, जुन स्टेटमेन्ट्सहरू उहाँबाट एग्रेसिभ स्टेटमेन्ट्सहरू आइराखेको छ, पुलिस स्टेसनमा गएर एफआइआर दर्ता गरायो भने उहाँलाई चाहिँ नियन्त्रणमा लिन्छ कि लिँदैन पुलिसले?
फेरि उसँग त एउटा ठुलो पार्टी पनि जोडेको छ नि त। त्यसो चेन इफेक्टको मैले कुरा गरेको कि अहिलेको समयमा हामीले थप द्वन्द्व भड्काउन खोजेका छैनौँ नि।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. Hemant sir, welcome to PYL Podcast.
हजुर धन्यवाद। हजुर
तपाईँलाई पनि धेरै धेरै धन्यवाद सर, सर्ट नोटिसमा आइदिनु भयो।
हजुर
र आज सार्वजनिक बिदा पनि हो, शहीदहरूप्रति हामी पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
हजुर
र आजको पडकास्ट चाहिँ हामी जजनाले जेनजी प्रोटेस्टमा ज्यान गुमाउनु भयो उहाँहरूप्रति नै हामी समर्पित गर्न चाहन्छौँ।
हजुर हो
सो तपाईँबाट पनि आज हामी धेरै कुराहरू, अहिलेको स्थिति, फ्युचर कस्तो छ नेपालको, किनभने एज अ फर्मर डिआइजी तपाईँले पनि नजिकबाट देख्नु भएको छ इन्भेस्टिगेसन प्रोसेस, नेपालको system. So I think you are the right person. तपाईँले धेरै कुराहरू सरल वेमा हाम्रो युवाहरूलाई बुझाउनुहुन्छ होला।
ए हुन्छ हस्।
Okay, let me start with एउटा यसलाई रुमर भनौँ या पनि भ्रम भनौँ, हाम्रो मेन्टालिटीमा चाहिँ जहिले पनि इन्डिया हाम्रो दुश्मन हो, इन्डियाकै इसारामा हामी चल्छौँ र अहिलेको कन्टेक्स्टमा पनि इन्डियन आर्मीहरू हाम्रो देशमा आएर कब्जा गर्न लागेको थियो है, अस्ति इन्टरिम गभर्मेन्ट फर्म हुनु अगाडिको कुरा है यो चाहिँ फेरि। र जहिले पनि हामी इन्डियालाई चाहिँ एज एन एनिमीको रूपमै लिन्छौँ कि यो कतिको सत्य छ या यो भ्रम हो, यो रुमर्स मात्र हो, यसलाई कसरी एक्सप्लेन गर्नुहुन्छ तपाईँ?
होइन, सबभन्दा पहिला हामी के यो सुरुवात कहाँबाट गर्दा बेटर होला भनेपछि यो आन्दोलन म 30 सेकेन्डमा सकिहाल्छु, लामो पनि लाग्दैन म यो, किनकि जे जति अहिले विद्रोह नै भन्छु म, यो विद्रोह नै हो कि, किनकि पुरै सिस्टम उल्टेको छ होइन।
ए ओके, विद्रोह नै हो सर।
यो त के हो भनेपछि युथहरूको जुन हाम्रो यहाँ पपुलेसन छ, युथहरूको पपुलेसनलाई ध्यानमा नदिँदाखेरि उनीहरूको विचार, उनीहरूको सोचमा हामीहरू नबुझ्दाखेरिको समस्या हो यो होइन। र यो सिम्पली मैले हेर्दाखेरि के हो भनेपछि सिम्पली हामीहरू हेरौँ न, यो तपाईँले श्रीलङ्का हेर्नुहोला 2022मा भयो, 2024मा बङ्गलादेश भयो होइन, र काहीँ न काहीँ मालदिभ्स भइरहेमा पनि कोसिस भएको थियो। र यो के हो भने त्यो तिनवटा देशको जुन जियोपोलिटिक्स छ नि, त्यसको बिचमा हामीहरू काहीँ न काहीँ फस्न गएका छौँ हामीहरू होइन, काहीँ न काहीँ फसेका छौँ हामीहरू। र लक्कीली के भयो भनेपछि कुनै ठाउँमा हामीहरू अहिले आएर बस्यौँ नि, जुन किसिमको डिस्टेबलाइज भएको हामीले बङ्गलादेशमा हेऱ्यौँ, त्यो लेभलमा हामीहरू पुगेनौँ, लक्कीली भन्छौँ हामीहरू होइन, एउटा त्यो भयो। र जुन तपाईँले भन्नुभएको कुरा के हो भनेपछि हामी एउटा कुरा हामी प्रश्न हुनैपर्छ कि यदि बाहिरको कुनै स्वार्थमा यहाँ डिस्टेबलाइज गर्न खोज्यो या प्ले गर्न खोज्यो भनेपछि हामी कहाँ छौँ भनेपछि इन्डिया र चाइनाको बिचमा छौँ।
ओके।
त्यो चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। र ती देश भनेका दुनियाँका ठुला देश हुन् तिनीहरू, दुनियाँका ठुला देश हुन् तिनीहरू। र ती दुईवटा देशले यहाँभित्र यो नेपालमा चाहिँ तपाईँको डिस्टेबलाइज होस् या यो ठुलो कुनै समस्यामा जाओस्, त्यो समस्याको असर फेरि अल्टिमेटली दायाँ बायाँतिर पनि जान्छ। उनीहरू त्यतातिर जान त्यतातिर जाओस् भन्ने तिनीहरू चाहँदैनन्, किनकि उनका पनि प्राथमिकताहरू छ नि त, उनका पनि आफ्ना कन्सर्नहरू छन् दुई उनीहरूको। त्यसले गर्दा उनीहरू डिस्टेबलाइज नहोस् भन्न चाहन्छन् उनीहरू। अब इन्डियाको तपाईँले भन्नुभयो, एक इन्डियाको बारेमा के छ भनेपछि इन्डियाको बारेमा या चाइनाको बारेमा तपाईँले हेऱ्यो भने हिल्स र तराईको जुन एउटा विचारको कुरा गरौँ या सोचको कुरा गरौँ, इन्टायरली फरक पाउँछ हामीहरू। इन्डियामा हाम्रो एकदम बढी डिपेन्डेन्सी छ। त्यो डिपेन्डेन्सी भनेको तपाईँ कल्चरली होला, सोसियली होला, या तपाईँको हाम्रो परिवारको हिसाबले होला, होइन? धेरै परिवारको के छ, कोही एकजना यता बस्छ, कोही उता बस्छ। अब मेरो घर त कैलाली हो, अब हामीहरूको त के छ भने तपाईँ खेतीको जमिन पनि उतै छ कि हाम्रो उता पनि जमिन छ, यता पनि। नेपालमा त मेन भयो, थोडा इन्डियामा पनि जमिन छ। त्यो हाम्रो बाजेहरूको पालामा हो, अहिलेको होइन कि 3-4 पुस्ता पहिलादेखिको जमिनहरू हो, होइन? त्यो किसिमको डिपेन्डेन्सी छ हामीहरूको कि त्यो किसिमको डिपेन्डेन्सी छ। त्यसले गर्दाखेरि के छ भनेपछि एक्सेस पनि उतातिर हो, जम्मै इन्डियातिर एक्सेस हो, पढाइको लागि होला, हरेक कुराको लागि, शादी बिहा व्यवहार सबै छ। अब तपाईँ झापा तपाईँलाई पनि थाहा छ नि त उतातिरको डिपेन्डेन्सी, होइन? तराईको एउटा छ। अब पहाडतिरको सोच के छ भनेपछि होइन पर्खा लाउनुपर्छ, हामीले त्यहाँ के भन्छ पासपोर्ट लाउनुपर्छ भन्ने जुन सोच छ नि, त्यो डिपेन्डेन्सी हामीले बुझेका छैनौँ। त्यस्तै चाइनातिरको के छ भने चाहिँ तराईतिर फेरि जुन हाम्रो पहाडको सोच इन्डियाप्रति छ नि, चाइनाको सोच पनि फेरि ठ्याक्क हामीले हेऱ्यो भने के छ भनेपछि तराईको र पहाडको इन्टायरली फरक पाउनुहुन्छ तपाईँले। त्यसका रिजनहरू छन्, हामीले हिस्ट्री पनि हेर्नुपर्ने हुन्छ कि हिस्ट्री किन हेर्नुपर्ने हुन्छ भने चाहिँ काठमाडौँको व्यापार होला या जुन हाम्रो मध्य पहाडीको व्यापारहरू होला, त्यसको धेरै काहीँ न काहीँ कनेक्ट हामीहरूको जुन पुराना नाकाहरू छन् नि त्यसबाट हामीहरू पहाडतिर, हिल्सतिर, खास गरी काठमाडौँतिर यसको डिपेन्डेन्सी तपाईँले पहिलादेखि हेर्नु टिबेट र चाइनातिर डिपेन्डेन्सी बढी छ कि त्यो कहीँ न कहीँ त्यो तपाईँको पुरानो सोचले पनि लिएर आउँछ। अब तराईतिरको हामीहरूको डिपेन्डेन्सी गर्दा भने चाहिँ इन्डियातिर डिपेन्डेन्सी बढी भयो, होइन? त्यसले गर्दा एक्सट्रिममा जानुभन्दा पनि यो ठुला देशहरूको स्वार्थ के हो त्यो पनि हामीले कहीँ न कहीँ कन्सर्न हामीले राख्नै पर्छ उनीहरूको। जस्तै चाइनाको हामीहरू कुरा गरौँ न, चाइनाको टिबेट, किन म धेरैचोटि भन्छु कि चाइनाबाट कुनै डेलिगेसनै आउँछ नि, यो हाई लेभल डेलिगेसन पनि तल्लो तहसम्म जाँदाखेरि पनि उनीहरूको एउटा कन्सर्न जहिले पनि के हुन्छ भनेपछि यो टिबेटन मुभमेन्टको बारेमा हरेकसँग एस्योरेन्स लिन्छ कि पिएमसँग भेटे पनि त्यही हुन्छ र इभन तपाईँको पुलिसको आइजिपी र एआइजी या डिआइजी तल्लो तहसम्म गएर भेट्दाखेरि पनि उनको कन्सर्नै त्यही हुन्छ उनीहरूको। वान चाइना त छुट्टै छँदैछ, इन्डियाको पनि आफ्ना कन्सर्नहरू छन्, यो टेरोरिजमको कुराहरू होला लगायत धेरै कन्सर्नहरू छन्। त्यसले गर्दा हामीहरू के भनेपछि यी कुराहरूलाई ब्यालेन्स गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। तर हाम्रो समस्या के भइदियो, डिप्लोमेसी त्यो राम्रो भइदिएन कि हामीहरूको यहाँ विभिन्न स्वार्थ बोकेका मान्छेहरू छ नि हाम्रो यहाँ त, आफ्नो स्वार्थलाई खेलाउँदाखेरि हामीहरू हेर्छौँ नि कहिले कहिले ब्यालेन्स त्यति गर्नु नसकेर पनि हो कि होइन, त्यसले समस्या कारण चाहिँ यो जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले पनि देख्नुभयो होला सामाजिक सञ्जालमा पनि सबैले विरोध कहाँ गरिराखेको छ भने जहिले पनि हाम्रो यी पुराना नेताहरू इन्डियामा गएर ज्यू ज्यू नमस्ते गर्ने भन्ने कुराहरू पनि आइरहेको हुन्छ कि इन्डियाले जहिले पनि हस्तक्षेप गरि नै राखेको छ इन्डाइरेक्टली रूपमा, जुन प्रष्ट छ, इन्डाइरेक्टली रूपमा छ तर प्रष्ट छ भनेर पनि जनताहरूको आक्रोश
हो।
Do you agree यो कुरामा?
होइन, यो कहीँ न कहीँ सही हो होइन, आफ्नो ठाउँमा छ, तर त्यो नेरेटिभ त डेभलप हो नि त। यहाँ कुनै पनि पिएम भएपछि पहिलो भिजिट कहाँ गर्नुपर्ने, इन्डिया गर्नुपर्ने होइन। गभर्मेन्ट चेन्ज भएपछि दौडेर त्यहीँ जानुपर्ने, दर्शन भेट त्यहीँ लिनुपर्ने। यदि तपाईँ बलियो भएन भनेपछि के हुन्छ भनेपछि हरेक चिजको लागि चाहिँ उतै दौड्नुपर्ने र दोस्रो आशीर्वाद कोसँग लिने भनेपछि दोस्रो भिजिट फेरि चाइना राखिन्छ नि त, दोस्रो आशीर्वाद त्यहाँ होइन। त्यसले गर्दाखेरि कसो भइदियो भनेपछि चिनमा भएका कुराहरू त्यति ओपनली आउँदैनन्। इन्डियन सोसाइटी भनेको हाम्रो सोसाइटी हो, त्यहाँ हाम्रो नेता गएर मन्दिरमा तपाईँको पहेँलो लुगा लगाए पनि फोटो आइहाल्छ। चिनमा कहाँ कहाँ गए आउँदैन नि फोटोहरू, त्यहाँ कसलाई तपाईँले भेट्दै हुन्छ त्यो फोटो पनि बाहिर आउँछ, के कुरा गर्नुभयो त्यो कुरा पनि बाहिर आइहाल्छ। त्यो के हो भनेपछि हामी फेरि कनेक्टेड पनि छौँ नि त। इन्डियामा के भइरहेछ तपाईँले सबै कुरा थाहा हुन्छ।
फेरि अर्को कन्टेक्स्ट भनेको तपाईँले अघि भन्नुभएको जस्तै हामी आफैमा इन्डिपेन्डेन्ट छैनौँ, त्यसले गर्दा पनि हामी कता न कता चुकिराखेको, हाम्रो देश चुकिराखेको
होइन, हामी हो, तपाईँले सही भन्नुभयो, हामी इन्डिपेन्डेन्ट देश चाहिँ हो, हामी त्यो भन्न पनि भन्छौँ, हामी स्वाधीन हो पनि भन्ने, तर नेताहरू के भइदियो भनेपछि परस्त भइदिए कि त्यो कहीँ न कहीँ तपाईँको त्यो मानसिकता कुरा गर्छौँ नि, एकदम कमजोर तपाईँको मानसिकता। यदि तपाईँ घरभित्र बलियो हुनुहुन्छ भनेपछि तपाईँले बाहिरको मद्दत त खोज्नुहुन्न नि त। यदि तपाईँ घरभित्र तपाईँ कमजोर हुनुहुन्छ या तपाईँ दिमागी रूपले तपाईँ आफूलाई चाहिँ त्यतिको सिक्योर गर्न सक्नुहुन्न भनेपछि तपाईँले छरछिमेकमा गएर मद्दत खोजे जस्तै हो कि तपाईँ बलियो नभएको कारणले मात्रै हो यो।
त्यसो भए यो इन्डिपेन्डेन्ट डेफिनेटली हाम्रो कन्ट्री त पहिलादेखि नै छ तर हाम्रो केही सेक्सन्सहरू इन्डिपेन्डेन्ट नभएको कारणले गर्दाखेरि नेताहरूले जहिले पनि भनौँ न अरूको सपोर्ट मागे, स्पेसली इन्डियाको सपोर्ट मागे।
हो। त्यो इन्सिक्योर हो, त्यो चाहिँ कम्प्लिटली तपाईँ इन्सिक्योरिटी हो कि।
त्यो गल्ती कसको त्यसो भए? हाम्रो नेताहरूकै नै हो।
हाम्रो नेताहरू गल्ती हो।
ए ओके।
तपाईँ घरमा के समस्या भयो भने तपाईँ होल समस्या निप्टाउनुको लागि छिमेकीलाई बोलाउने कि बाहिर गएर तपाईँले सल्लाह लिने, त्यो तपाईँमा भर पर्छ नि त।
सपोर्ट लिन चाहिँ पाइयो, तर स्ट्रङ चाहिँ हुन पर्यो।
पाइयो, तपाईँ स्ट्रङ हुनु पऱ्यो। र एउटा चिज जहिले पनि बिर्सनुहोस्, इन्डिया भनेको तपाईँको साउथ एसियाको जायन्ट हो, त्यो चाहिँ हामी कहिले पनि बिर्सनु हुँदैन कि होइन। अब चाइना भनेको तपाईँ ग्लोबल जायन्ट हो। अब ग्लोबल जायन्ट पनि कहाँ भनेपछि अहिले त वर्ल्ड अर्डरको कुराहरू पनि आइरहेछ नि त। वर्ल्ड अर्डर त अमेरिकाबाटै छ, बिस्तारै कर्भ आइरहेछ, यतातिर ढल्किरहेछ कि भन्ने कुराहरू आइरहेछ नि। उसको ठाउँ अहिले तुरन्त नलिएला, फ्युचरमा गएर कसले लिने भनेपछि चाइना लिने हो। अब यो देशको हामीहरू बिचमा छ भनेपछि उनीहरूको कन्सर्न पनि हामीले बुझ्नुपर्ने हुन्छ। मैले अघि भनेको पनि कारण त्यही हो कि कम्प्लिटली उनीहरूको डोमेनबाट हामी बाहिर हुन सक्दैनौँ, स्वतन्त्र राष्ट्र हो, तर उनीहरूलाई कति भित्र छिराउने, उनीहरूलाई कति इन्टरफेयर गर्न दिने, त्यो तपाईँ भर पर्छ। फेरि
यदि हाम्रो लिडर्सहरू स्ट्रङ हुनुभएको भए त्यति इन्टरफेरेन्स हुँदैन थियो।
स्विजरल्यान्ड हेर्नुहोस् न, किनकि मेरो परिवार त्यहाँ लामो समय काम गरेकोले म कतिचोटि गएको छु क्या स्विजरल्यान्ड, जेनेभा। स्विजरल्यान्ड हेर्नुहोस् त, कति सानो देश छ भन्नुहोस् त, हिल्सै हिल्सको देश हो नि त। अहिले कति one of the top economy छैन वर्ल्डमा भन्नुहोस् त, दुनियाँको राम्रो इकोनोमी भएको, व्यापार भएको, स्ट्रङ छन् त्यहाँको पोलिटिकल उहरू पनि। कारण के भनेपछि त्यो देश सानो हुँदैमा हुँदैन, फेरि त्यो त्यहाँभित्र हुने जो नेताहरू छन् नि, मेन त लिडरसिप हो नि, तपाईँ हामी भन्दा पनि मेन त लिडरसिप हो नि यसलाई ड्राइभ गर्ने, ती कमजोर हुँदाखेरि समस्याहरू आउँछ यस्तो। फेरि
हामीले सपोर्ट पनि माग्यौँ, तर हामी एकदम कमजोर भएर सपोर्ट माग्यौँ, जुन हामी कमजोर त होइन खास, तर हाम्रो लिडर्सहरूले आफूलाई कमजोर देखाएर उनीहरूकै शरणमा, होइन, उनीहरूकै शरणमा गएर लिप्त भए।
यसलाई बुझ्दा हो, यो बुझ्दाखेरि, यसलाई बुझ्दाखेरि कसरी सजिलो हुन्छ, सजिलो रूपमा बुझ्दाखेरि तपाईँले कसैसँग मद्दत माग्दाखेरि, बोल्डली तपाईँले मद्दत माग्दाखेरि तपाईँ त्यही किसिमको मद्दत पाउनुहुन्छ। अब तपाईँ रोइ कराइ गरेर तपाईँ मद्दत पाएपछि के हुन्छ भने त्यो मान्छे आएर तपाईँले अँगालो हाल्ने कि तपाईँले काखमा बोक्ने कि, उसको फेरि मद्दत पनि फरक हुन्छ नि त।
जस्तो होइन सर, मैले तपाईँलाई हेल्प मागेको छु, तर मेरोमा तिर्ने क्षमता छ भने त म किन झुक्नु र? नेपालमा त त्यो तिर्ने क्षमता छ जस्तो लाग्छ मलाई, तर लिडर्सहरूले यसलाई ठ्याक्कै उल्टो बनाए।
होइन, उल्टो भने हो, मानसिकता कमजोर हो कि हाम्रो मनस्थिति कमजोर भयो, मानसिकता कमजोर भयो हाम्रो, अरू केही पनि होइन।
जुन तपाईँले डिस्टेबिलिटीको कुरा गरिराख्नु भएको थियो नि अघिदेखि नै, जस्तो यो अन्तरिम सरकार बनिनु अगाडि अब संविधान पनि खारेज गर्नुपर्छ भन्ने कुरा थियो होइन, पार्लियामेन्ट डिजल्भ गर्नुपर्छ भन्ने कुरा पनि थियो यो एन्ट्रिम गभर्मेन्टको अगाडि।
हो,
अनि त्यतिखेर के भइरहेको थियो भने कुरा, यदि संविधान खारेज भयो भने चाहिँ इन्डियाले त हस्तक्षेप गरि नै हाल्छ भन्ने त्यो रुमर्सहरू फैलिसकेको थियो क्या सर। त्यति सजिलो छ यदि संविधान खारेजै भएको भए पनि अरू देशले, विशेष गरी इन्डियाले हामीलाई कब्जा गर्न त्यति सजिलो थियो?
फेरि कब्जा गर्न त्यति सजिलो छैन नि। अब कब्जा गरेको अवस्था तपाईँ हेऱ्यो भने त्यत्रो वार भइरहेछ, इस्टर्न युक्रेन त कब्जा गरेको छ नि त, 3 4 कति 5-6 लाख 8 कतिजना लाख मान्छे मरिसक्यो त्यहाँ भन्नुहोस् त। किनकि तपाईँले कुनै अर्को देश कब्जा गर्नु भनेको त्यहाँको व्यक्ति पनि कब्जा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँले लगातार धेरै कुरा जोडिएको हुन्छ कि।
ओके,
फेरि तपाईँले कुनै अहिलेको अवस्थामा अरू देश कब्जा गर्नु भनेको त्यति सजिलो हुँदैन, सजिलो हुँदैन। त्यति सजिलो किन हुँदैन भने इन्टरनेसनल कन्सर्नहरू पनि छ नि त, इन्टरनेसनल बडीहरू पनि छन् होइन, त्यति सजिलो हुँदैन कि। जुन हाम्रो यहाँ र्युमर्सहरू धेरै आइरहेछ, र्युमर्सहरू, त्यो र्युमर्सहरू पछि लाग्नुहुन्न जस्तो पनि लाग्छ मलाई त।
त्यसो भए फर एन इक्जाम्पल, यदि संविधान खारेज भएको भए पनि कुनै पनि देशले नेपाललाई कब्जा गर्न सक्दैन थियो।
हो, फेरि यो एउटा नेपालको अहिलेको अवस्था हामीले बुझ्नुपर्ने हुन्छ, संविधानको कुराहरू आइरहेछ। हुन त मेरो ब्याकग्राउन्ड चाहिँ फेरि लिगल ब्याकग्राउन्ड होइन। अब हाम्रो के छ भनेपछि पढ्ने, अहिले पढाउने काम पनि गरिन्छ, त्यसले गर्दा कहीँ न कहीँ जियो पोलिटिक्सको बारे पनि पढ्नै पर्छ होइन।
राइट,
त्योपछि अब पुलिस एकाडेमीमा पढाउन जानेपछि क्राइमको बारेमा, सिक्युरिटीको बारेमा जानकारी हुनै पऱ्यो, थोडा थोरै भए पनि हुनै पऱ्यो तपाईँले, किनकि तपाईँले नेपालको मात्रै हेरेर हुन, तपाईँले ग्लोबली हेर्नु पर्ने हुन्छ।
हुन्छ, डिरेक्टली इन्डाइरेक्टली हुन्छ सर।
अमेरिकामा के भइरहेछ, युरोपमा के भइरहेछ, मिडल इस्टमा के भइरहेछ, गल्फमा के भइरहेछ, तपाईँले ग्लोबली हेर्नुपर्ने हुन्छ। जस्तै तिनवटा वार भयो, तिनवटा वार पनि मैले क्लोजली हेरेँ कि वार पनि जुन यो भयो नि तपाईँ इरानवाला वार भयो, इन्डिया वार भयो, कम्बोडिया वार भयो, यो पनि क्लोजली हेरेँ कि। नेपालको अवस्था अहिले एउटा चिज हामीले के बुझ्नुपर्छ, नेपालको अवस्था फरक छ कि अहिले।
किनकि कुनै पनि यो सत्ता कब्जा गर्नु भनेको या मिलिट्रीले कब्जा गर्नु पर्यो, जुन तपाईँले अहिले अफ्रिकातिर देखिराख्नु भएको छ नि, यो बेनिन लगायतका देशहरूमा भएको छ नि त, होइन? मिलिट्रीले तपाईँको सत्ता कब्जा गरेपछि के हुन्छ, हरेक कुरा सस्पेन्ड गरिदिन्छ उसले, हरेक कुरा सस्पेन्ड गरिदिन्छ कि उसले संविधान सस्पेन्ड गरिदिएला, उसले तपाईँको जुन हाउसहरू छ त्यो सस्पेन्ड गरिदिएला, उसले कोर्टका अर्डरहरू सस्पेन्ड गरिदिएला, हरेक कुरा सस्पेन्ड गरिदिन्छ। किन गरिदिन्छ भने उसले बन्दुकले गर्ने हो, बन्दुकले गर्ने हो। अब त्यसको भोलिको दिन असर कहाँसम्म आउँछ त्यो आफ्नो ठाउँमा छ, तपाईँको अधिकारका कुराहरू के होला त्यो आफ्नो ठाउँमा छ, त्यो कुराहरू होइन, त्यो छोडिदिउँ। र नेपालको म त विद्रोही भन्छु क्या, यो जेनजीको पपुलेसन हामी हेऱ्यौँ त ग्लोबल तपाईँले पपुलेसन हेऱ्यो भने जेनजीको पपुलेसन तपाईँको नियरली 25-26% हो। नेपालमा नियरली 40% छ जेनजीको पपुलेसन तपाईँको। त्यसमा मेरो बच्चाहरू पनि आउँछ, त्यही जेनजी पपुलेसनमा आउँछ कि होइन, जेनजी पपुलेसनमा आउँछ। र अहिलेको यो विद्रोह नै हो। उनीहरूको विद्रोह के हो भनेपछि उनीहरूले खोजेका सानसानो कुराहरू थिए, उनीहरूले खोजेका करप्सन। नेपालमा त कस्तो भइदियो भनेपछि करप्सन, यदि नेपालमा कुनै कुरा ट्रान्सपेरेन्ट छ भने चाहिँ करप्सन ट्रान्सपेरेन्ट थियो कि यहाँ, उनीहरूको कन्सर्न करप्सन थियो।
देखियो।
अर्को बेतिथि पनि कहाँ गएर जोडिन्थ्यो भने तपाईँको सर्भिस डेलिभरी लगायतका इस्युजहरूमा गएर जोडिन्थ्यो कि उनले खोजेका दुईवटा कुरा मात्रै थियो कि युथहरूले। र धेरैको नेरेटिभ के बनाइदियो भनेपछि social media, social media, social media होइन। सोसियल मिडिया त एउटा माध्यम हो, उनीहरूले युज गर्ने माध्यम हो। किनकि सोसियल मिडियासँग युथहरू किन जोडेका छन्, व्यापारसँग जोडेका छन् उनीहरू, कम्युनिकेसनसँग जोडेका छन् उनीहरू, धेरैको डिपेन्डेन्सी एजुकेसनसँग जोडेका छन् उनीहरू, युथको त्यो कन्सर्न भयो। तर उनको कन्सर्न यो थियो कि यो कन्सर्न हामीले लुकायौँ होइन। विद्रोह गरे, विद्रोह गरेपछि के गरे भनेपछि पार्टीहरू साइड लागे, उनीहरूले नयाँ गभर्मेन्ट इस्टाब्लिस गरे। र अरू कुरा त सस्पेन्डेड छैन यहाँ त, यो त बन्दुकबाट आएको होइन नि, यो त युवाहरूको मुभमेन्टले लिएर आएको हो होइन। त्यसले गर्दाखेरि के छ भनेपछि तपाईँको अहिले संविधान पनि सस्पेन्डेड छैन, कोर्ट पनि सुप्रिम कोर्टहरू पनि सस्पेन्डेड छैन, हरेक कुरा त आफ्नो ठाउँमा छ नि त, हरेक कुरा ठाउँमा छ नि त। त्यसले गर्दा कतिले एक्सट्रिममा गएर जुन सोध्छ नि, त्यो एक्सट्रिम अवस्था नेपालमा त्यो यो ऐन नियम जुन इन्स्टिट्युसनको कुराहरू त्यो एक्सट्रिममा चाहिँ हामीहरू गएको छौँ जस्तो मलाई चाहिँ लाग्दैन अहिले पनि।
अब सर अलिकति अब तपाईँ पनि I think 30 वर्ष नेपाल प्रहरीमा तपाईँले सेवा गर्नुभयो होइन, देशको लागि सेवा गर्नुभयो भनौँ न।
हजुर।
तपाईँबाट I think यो कुराहरू अलिक ट्रुली आउला जस्तो लाग्छ मलाई। जसरी भदौ 23मा जुन जेनजीहरूको प्रोटेस्ट सुरुवाती दिन थियो, त्यहाँ लगभग पहिलो दिन नै 18देखि 19 जना मारिए ओभरअल भनौँ न। र धेरैजनाको अहिले रिस आक्रोश कहाँ छ भने सिडिओले आदेश दियो, कतिले भन्छ गृहमन्त्रीले, कतिले भन्छ प्रधानमन्त्रीले नै। यो प्रोसेस हो नि त, यो चेन अफ कमान्ड। नेपाल प्रहरीलाई चाहिँ भनौँ न धेरैले दोष दिएका पनि छन्, कतिले दिएका पनि छैनन्। त्यो मोमेन्टमा, हिट अफ the मोमेन्टमा के खाले कदमहरू नेपाल प्रहरीले चाल्यो होला?
फेरि एउटा समस्या मैले देखेको, समस्या तपाईँ बुझ्नुपर्ने हुन्छ कि त्यो दिन जुन दिन कार्यक्रम थियो नि, एउटा चिज तपाईँसँग के हुन्छ जहिले पनि भनेपछि तपाईँसँग इन्फर्मेसन छैन भनेपछि तपाईँले अपरेसनल प्लान पनि तपाईँ क्लियर हुँदैनन्, तपाईँले बनाएका योजनाहरू पनि क्लियर हुँदैन। यो तपाईँको यस्ता जुलुसहरू मात्रै होइन कि इन्भेस्टिगेसन लगायतका हरेक सुरक्षासँग जोडेको कुराहरूमा, इभन ल एन्ड अर्डरदेखि लिएर हरेक कुरामा यो कुरा लागु हुन्छ कि। अब त्यो दिनमा तपाईँले हेर्नुभयो प्रोग्राम के हो थाहा छैन, कति मान्छे आउँछ थाहा छैन र उनीहरूको उद्देश्य के हो समेत थाहा छैन। त्यो तपाईँले ठ्याक्कै कहाँ गएर रेप्लिकेट गर्न सक्नुहुन्छ भनेपछि जुन दुर्गा प्रसादजीहरूको जुन तीन कुने घटना थियो नि, तीन कुने घटनामा हुन त क्षति भयो, त्यहाँ पनि एकजना गोलीबाट मर्नुभयो, एकजना हाम्रो सुरेश भाइ आगो लाग्यो, आगोबाट जानुभयो नि।
आगोला, हो हो,
अब आगो छुट्टै छ, तर पुलिस अपरेसनको यदि कुरा गर्ने भनेपछि एकजनाको मृत्यु भयो, केही घाइते भएको छन्, 20-22 जना घाइते भयो होइन। तर त्यहाँको अवस्था के थियो भनेपछि दुर्गा प्रसादजी लगायतका त्यहाँ पुराना मान्छेको मुभमेन्ट थियो कि पुराना मान्छेहरूको बानी के हुन्छ भने हरेक कुरा भनिदिने बानी हुन्छ उनीहरूको, ओपनली भनिदिन्छन् होइन हामी संविधान कब्जा, संसद कब्जा गर्ने हो, पुलिसलाई थाहा छ त्यो हुल आउँदैछ, संसद कब्जा गर्ने पनि थाहा छ, जम्मै थाहा छ, के गर्ने थाहा छ, नेताले गएर लछार्ने हो, पछार्ने हो, घरबाट लखेट्ने हो।
ओपनली प्रोटेस्टको मोटिभ थाहा हुन्छ भनौँ न। या
त्यो भएपछि के हुन्छ, यदि तपाईँसँग इन्फर्मेसन छ भने तपाईँको प्लान पनि तपाईँले त्यो किसिमले गर्न सक्नुहुन्छ र क्षति पनि कम हुन्छ। मैले भनेँ नि एकजनाको मृत्यु भयो, केही घाइते भए, तर
सेक्युरिटी पनि अलरेडी अलर्ट हुन्छ भनौँ न।
अलर्ट हुन्छ।
या
अब त्यहाँ के भइदियो भनेपछि तपाईँलाई इन्फर्मेसन छैन भने तपाईँको योजनाहरू पनि या तपाईँको अपरेसनल प्लानहरू पनि क्लियर हुँदैनन्। र त्यो नभएपछि के हुन्छ, अस्तिको जस्तो भिड आउँदाखेरि त्यहाँ चाहिँ तपाईँ क्षति हुने सम्भावना बढी हुन्छ फेरि जहिले पनि।
मलाई त जहाँसम्म लाग्छ सर, जेनजीको प्रोटेस्ट हो, त्योभन्दा एक दिन अगाडि अब त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि एउटा प्रोग्राममा त्यतिखेर जेनजीको आन्दोलन हो, कसैले भड्काउन सक्छ, युज गर्न सक्छ भनेर नर्मली लिइराखेको थियो कि। अनि मलाई पनि लाग्छ जेनजीको प्रोटेस्टलाई चाहिँ एकदम सरकारले व्यवस्था नै गरेको थियो, केही हुनेवाला छैन, बच्चाहरूको आन्दोलन हो, अलिक हेप्ने टाइपले नै त्यो प्रोटेस्टलाई लियो जस्तो लाग्छ क्या मलाई सरकारले।
हो, मैले धेरैले सोध्नु भएको थियो, मलाई जस्तै अरू मिडिया पनि सोध्नुभयो। मलाई के लाग्यो भनेपछि जस्तै तपाईँसँग इन्फर्मेसन के इन्फर्मेसन छ भनेपछि उनीहरूले स्वीकृति लिएका छन् त्यहाँ के भन्छ विरोध गर्ने।
ओहो,
धेरैले के सोचे जेनजी हुन्, अब हाम्रै छोराछोरी त हुन् नि त युथहरू, के गर्लान् त्यहाँ जालान्, प्ले कार्ड देखाउलान्, जिन्दाबाद मुद्दा गर्लान्, विरोध गर्लान्, जालान् भन्ने सोचे। तर उनले सोचेनन् कि यस्तो अगाडि बढ्छ भन्ने सोचेनन्। मैले भने तपाईँले यदि तपाईँसँग प्लान छैन र त्यस्तो मास आइदिन्छ भनेपछि प्रब्लम के हुन्छ भनेपछि त्यहाँ तपाईँ क्याजुअलिटीको उहरू बढी हुन्छ कि चान्सेस एकदम हाई हुन्छ।
चान्सेस हाई हुन्छ,
तपाईँसँग प्लान छैन भने तपाईँ गर्ने के भन्नुहोस् त, त्यहाँ चान्सेसहरू हाई हुन्छ। मैले फेरि डिफेन्ड गरेको होइन। तपाईँले गोली हान्ने आदेशको कुरा गर्नुभयो प्रहरीलाई, अब सिम्पली हामीहरू बुझ्यौँ गोली हान्ने आदेश, गोली फायर गर्ने आदेश या तिनवटा एक्टले दिएको छ कि हामीले सजिलो रूपमा बुझ्ने भने एउटा के छ ल एन्ड अर्डर, त्यो स्थानीय प्रशासन ऐनले के भन्छ भने यदि जुलुसहरू यस्ता भिडहरूमा ल एन्ड अर्डर मेन्टेन गर्नुको लागि यदि गोली फायर गर्नु पऱ्यो भने त्यो आदेश दिने भनेको सिडिओले हो कि। तर सिडिओले आदेश दिँदैमा तपाईँको जथाभावी त गोली फायर गर्न पाइने नि त, किनकि जसको हातमा बन्दुक छ उसले स्वविवेक पनि प्रयोग गर्नुपर्ने हुन्छ कि होइन।
ओके,
एउटा त्यो। अर्को कसले दिन्छ भनेपछि यो वस्तु संरक्षण, विशेष वस्तु संरक्षण ऐन भन्ने एउटा एक्ट छ हामीहरूको। त्यसमा के हुन्छ भनेपछि यो सरकारी सम्पत्तिहरू विशेष यो विशेष वस्तुहरू भनेको सरकारी सम्पत्ति, जस्तो सिंहदरबार भनौँ विशेष वस्तु हो नि त्यो त होइन। त्यस्तोमा यदि तपाईँको क्षतिहरू भइरहेछ, आगो लागिरहेछ भनेपछि हवलदारसम्मलाई त्यो एक्टले अधिकार दिएको छ फायर गर्न दिने। र अर्को तपाईँको पुलिस एक्टले पनि दिएको छ, चाहे त्यो पुलिस एक्ट होला या आर्मी एक्ट होला या तपाईँको जुन एपिएफको एक्ट छ नि त्यसले पनि के दिएको छ, आत्मरक्षाको लागि पनि दिएको छ कि, डिफेन्सको लागि पनि दिएको छ कि।
डिफेन्स।
तर डिफेन्सको लागि पनि दिएको छ भन्दैमा तपाईँ के हुन्छ भनेपछि जसले त्यो प्रयोग गर्ने हो उसले स्वविवेक चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, उसले प्रयोग गर्नुपर्ने हुन्छ।
त रियल बुलेट आदेश दियो माने, रियल बुलेट किन युज भयो त?
होइन, यहाँ मैले तपाईँसँग प्लान छैन भनेपछि भिड नियन्त्रण गर्ने एउटा के हुन्छ, भिड नियन्त्रण मैले पहिलादेखि भन्दै आएको भिड जस्तै यो भिड नियन्त्रण गर्ने पनि सिद्धान्तहरू छन् कि यसका। तपाईँले के गर्नु पर्दैन, यो राइट कन्ट्रोलका प्रिन्सिपल, यो भिड नियन्त्रणका सिद्धान्तहरू तपाईँ गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ। यस्ता सिद्धान्तहरू छन् कि। सिद्धान्त भनेको तपाईँको किनकि अवस्था कहिले कहिले फरक पनि हुन्छ। एउटा के हो, यदि सामान्य भिडहरू छन् भनेपछि त्यसलाई नियन्त्रण गर्नुको लागि तपाईँले भनेर त्यसबाट पनि भएन, पानीको फवारा हानेर त्यो पछि बिस्तारै कम क्षति गर्ने जुन साधन छ त्यसलाई प्रयोग गर्दै गएर अल्टिमेटली नियन्त्रण गर्न सक्नु भएन भनेपछि टियर ग्यास लगायत सबै कुराबाट गर्न सक्नु भएन भनेपछि हवाई फायर, त्योपछि गोली फायर गर्ने नै हो। गोली फायर गर्दाखेरि पनि घुँडामुनि हान्ने भन्ने ऐनमै छ क्या त्यो कुरा होइन, ऐनमै छ त्यो होइन। र कहिले कहिले के हुन्छ भने जस्तै अस्तिको उसमा हामीले हेऱ्यौँ भने तपाईँले प्लान भएन भनेपछि के हुन्छ त्यो दिनको हामी हेरौँ, कहिले कहिले के हुन्छ जस्तै आर्मीले पनि सकेन, कसले पनि सकेन भन्ने जुन कुरा गर्छ नि, तपाईँले यही टाइपको रेभोल्युसन तपाईँले बाहिर पनि हेर्नुपर्ने हुन्छ कि। कहिले कहिले के हुन्छ मास तपाईँको हाबी भइदिन्छ कि, मास हाबी भइदिन्छ कहिले कहिले, मास यस्तो हाबी भइदिन्छ कि तपाईँले कतिलाई फायर गर्ने भन्नुहोस् त, कतिलाई तपाईँले क्याजुअलिटी गर्ने होइन। र त्यो बेला के हुन्छ सेक्युरिटी फोर्सेसहरू तपाईँको ब्याक हुने सम्भावनाहरू हुन्छ, या उसले के भन्छ फायर गर्ला, क्याजुअलिटी कति हुन्छ थाहा हुँदैन। र अल्टिमेटली जस्तै बङ्गलादेशको पनि हामीहरू हेरौँ न, बङ्गलादेशमा पनि यो मुभमेन्टमा करिब 150-200 मान्छे मरेका छन् कि। र लास्टको के भइदियो भनेपछि त्यहाँ पनि सेम यो कन्डिसन आयो। अब प्रधानमन्त्रीको उसमा चाहिँ सबै स्टुडेन्ट्सहरू मास जाने, मास मुभमेन्ट गर्ने, त्यहाँ गएर कब्जा गर्ने भनेपछि आर्मीले अब हामी सक्दैनौँ, किनकि जब मास हाबी भएपछि या तपाईँले फायर गर्नु पऱ्यो, सयौँ मान्छे मर्छ नि, हजारौँ मान्छे मर्छ, तपाईँलाई थाहा छैन, या तपाईँले छोडिदिनु पऱ्यो। अब त्यहाँ पनि के भयो, छोडिदिएपछि शेख हसिना तपाईँको इन्डिया फ्लाइ गराउनु पऱ्यो, आर्मीले फ्लाइ गराउनु पऱ्यो। यहाँको पनि अस्तिको तपाईँ हेऱ्यो भने अब त्यो क्याजुअलिटी मैले तपाईँलाई अघि पनि भनेँ नि, यो तपाईँको इन्फर्मेसनमा पनि भर पर्छ पनि हुन्छ। र मासको जब मुभमेन्टहरू हुन्छ नि, यो सबै कुरालाई तपाईँले ध्यानमा राखेपछि के हुन्छ त्योपछि मात्रै बुझ्न सकिन्छ क्या फेरि।
स्पेसली स्टुडेन्टको प्रोटेस्ट हो नि त, इन्टरनेसनल एक्ट अनुसार पनि स्टुडेन्टहरूमाथि गोली चलाउन पाउँदैन कि होइन। सो सबैलाई थाहा थियो यो कुरा, I think अथोरिटिजलाई पनि थाहा थियो, प्रशासनलाई पनि थाहा थियो। ल ठिक छ, अवस्था आयो, अर्डर पनि आयो सर, सिडिओबाटै आयो होला, गृहमन्त्रीबाटै आयो होला, प्रधानमन्त्रीबाटै नै आयो होला। वाज it necessary रियल बुलेट्स चलाउन? ताकि ताकि किन हान्ने?
होइन, म त्यो होइन, विद्यार्थी यो तपाईँ धेरै जस्तो नेपालको मुभमेन्टहरू हेर्नुहोस् न, चाहे त्यो 46 सालको मुभमेन्टहरू होला या बिचमा जति पनि मुभमेन्टहरू भएको छन् र जति पनि क्याजुअलिटी भएको छ, धेरै जस्तो क्याजुअलिटी विद्यार्थीहरू छन् के, जति पनि छन् विद्यार्थी छन् नि त, चाहे ती पार्टीसँग अलाइन भएका विद्यार्थीहरू होलान् या कहीँ होलान्, विद्यार्थीहरूको बढी मुभमेन्ट छ। र क्याजुअलिटीमा के हुन्छ भनेपछि तपाईँको त्यो विद्यार्थी हो कि को हो त्यो थाहा हुँदैन कि, त्यो फेरि क्याजुअलिटीमा थाहा हुँदैन त्यो।
घुसपेट हुन्छ, म बुझ्छु सर।
होइन, घुसपेट पनि हुन्छ, जस्तै अस्तिको पनि कुरा गरौँला, म तपाईँले फेरि कुरा गरौँला। हरेक आन्दोलनमा तपाईँ हेर्नुहोस् कि हरेक पार्टीले हाम्रो, किनकि तिन कुनै पनि त घुसपेट भयो भन्ने कुरा गरेको थियो नि त। हरेक आन्दोलनमा तपाईँ हेर्नुहोस्, हरेक जुलुसहरू निस्किँदा हेर्नुहोस् जहाँ तोडफोड भएको छ, हरेक पार्टीले के भनेको छ, अर्को पार्टीलाई ब्लेम गर्छ कि हामीलाई बदनाम गर्नको लागि घुसपेट गरे भन्छ नि। घुसपेट हुन्छ नि, त्यसले गर्दा गोली फायरलाई अब जस्टिफाई, अब भोलि दिन छानबिन होला, त्यो जस्टिफाई गर्न सक्ने छ कि छैन कि। मैले फेरि तपाईँसँग यो कुरा पनि गरेँ नि, स्वविवेकको कुराहरू पनि, यदि तपाईँले गोली फायर गर्ने आदेश आएको छ भनेपछि पनि स्वविवेक प्रयोग गर्ने त जसको हातमा छ उसले गर्ने हो नि त, होइन? भोलि यो यी कुराहरू चाहिँ भोलि दिन क्लियर होला नि कुरा
इन्डिभिजुअलमा पनि डिपेन्ड हुन्छ, प्रशासनको कुरा आउँदा पनि इन्डिभिजुअलमा पनि डिपेन्ड हुन्छ, जुन तपाईँले भन्नुभयो।
हुन्छ त। जस्तो तपाईँलाई उसले त ब्ल्याङ्कली, अब मानव सिडिओले गोली फायर गर्ने आदेश दियो, उसले यो भनेको होइन नि त। मास आउँदैछ, यो जलियावाला बाग छ नि, यो पन्जाबमा जुन ब्रिटिस जनरल डायरले गरेको थियो नि त, जलियावाला बागको तपाईँ पढ्यो भने भट ट ट ट गोली हानेर तपाईँको सयौँ मान्छेहरू मारिदिएको थियो कि। त्यो होइन नि यो त। यो त के हो भनेपछि त्यो त ब्रिटिस इन्डियाले इन्डियन क्रान्तिकारीहरूमाथि गोली चलाएको थियो त्यो बेला, यी त हाम्रा नागरिकहरू हुन् नि। त्यसले गर्दाखेरि जहिले पनि के हो, र मैले तपाईँलाई सिचुएसन पनि भने दुई तिनवटा सिचुएसन, त्यो सिचुएसनले पनि भर पर्छ कि।
कतिले क्वेसन मार्क पनि उठाइराखेको छ सर, होइन? नेपाल प्रहरीमा अल्टरनेटिभ थिएन, प्रोसेसहरूको अल्टरनेटिभ हुन्छ नि त। यदि फर इक्जाम्पल अब त्यहाँ स्थिति नियन्त्रण हुने सम्भावना नदेखेपछि ब्याकआउट गर्ने हो कि त्यो सिचुएसनको लागि, या त्यो प्रोसेसलाई अहिले गरिराख्न दिउँ, गोली नहानौँ, let's back out, यसलाई हामी 1-2 घन्टापछि हुन्छ या नेक्स्ट डे हुन्छ, यसलाई हामी समाधान गरौँ भन्ने प्रोसेसहरू अल्टरनेटिभहरू हुँदैन।
होइन, प्रोसेसहरू होला, तर मलाई लाग्छ तपाईँ के हुन्छ भनेपछि सुरक्षा निकाय अब गलत हो सही हो, त्यसलाई मैले जस्टिफाई गरेको होइन कि, किनकि अब संसद भनेको संसद कब्जा जुन छ नि, संसद कब्जा भनेको ठुलो यसको म्यासेज जान्छ कि, र संसद कब्जा हुन नदिनको लागि होइन, अब त्योसम्म गर्दाखेरि अब त्यो सही हो गलत हो म भन्दैन, फेरि त्यो सही पनि भन्दैन म, अब त्यो रूपमा त्यो इन्सिडेन्ट हुन गयो कि त्यसलाई चाहिँ जस्टिफाई गर्न, त्यो त के हो भनेपछि अब सही हो कि गलत हो, अब यसको बारेमा पनि भोलि छानबिन यो समितिहरू गठन होला, उसले त्यो कुरालाई बाहिर लिएर आउला।
तर सर सिडिओ या भनौँ गृहमन्त्री या भनौँ प्रधानमन्त्री, अलि तिनवटा नाम त इम्पोर्टेन्ट लिस्टमा नै छ, उहाँहरूले गोली चाहिँ नचलाए, बरु टियर ग्यास फ्याल, एयर फायरिङ गर या ब्याकआउट गर, अप्सन्सहरू त थियो नि त सर।
होइन, हुन्छ, अप्सन्सहरू हुन्छ। जस्तै मैले एउटा इक्जाम्पल दिने गर्छु, त्यो बेला म इन्सपेक्टर थिएँ होइन, र तपाईँहरू त जन्मिनु भएको थियो कि थिएन कुनै मलाई थाहा छैन होइन। त्यो बेला के भएको थियो भनेपछि हामीहरूलाई ड्युटी खटाएको थियो। ड्युटी खटाउँदाखेरि त्यो के भइदियो भनेपछि त्यो बेलाको जुन डिस्ट्रिक्ट कमान्डर हुनुहुन्थ्यो नि काठमाडौँको, हामीहरू त यहाँको होइन, हामी त हेडक्वार्टरको भयो, हामी मद्दतमा आएको। मेरो ड्युटी त्यो दिन कहाँ परेको थियो भनेपछि किङ्सवेमा थियो कि। तर त्यो दिन के भइदियो भनेपछि काहीँ न काहीँ त्यो 7 जना गोली लागेर मरेको थियो कि त्यो इन्सिडेन्टमा, मलाई याद छ।
ओके।
त्यसमा 2 शहीद गेटमा, त्यो पछि यो असनको गेटमा कता कता गोली लागेर मान्छेहरू 7 जना मान्छे मरे होइन। र 7 जना मान्छे मरेपछि मलाई याद छ, र कहीँ न कहीँ त्यो इन्स्टिगेट त्यो बेलाको कमान्डरले गरेको जस्तो फिल भइरहेको थियो कि, इन्स्टिगेट गरेको फिल भइरहेको थियो। र तुरन्तै हेडक्वार्टरले तपाईँको, मलाई स्टिल याद छ, हाम्रो अच्युत कृष्ण खरेल त्यो बेला अपरेसनको एआइजी हुनुहुन्थ्यो, उहाँले सिधा तान्नुभयो कि जुन त्यो अलिकति बढी भइरहेछ कि भन्ने उहाँले फिल गरेपछि तलकोलाई उ गरेर सिधा उहाँले कमान्ड लिएको मलाई याद छ कि। यदि उहाँले कमान्ड नलिदिएको भए झन् बढी क्याजुअलिटी हुन्थ्यो जस्तो मलाई लाग्छ।
ओके, त्यो
त्योपछि उहाँले सेटबाटै हामीलाई पनि भन्नुभयो, गोली फायर कम गर तिमीहरू लगायतको धेरै कुराहरू गरेको मलाई याद छ। कति कुरा त उहाँले भनेको याद छैन। उहाँले चाहिँ मिनिमाइज गर्न उहाँको ठुलो रोल छ। मैले 2-3 ठाउँ मिडियामा अहिले आएर त्यो कुरा पनि गरेँ।
सो it's proven, तपाईँ आफै एक्सपिरियन्स गर्नु भएको छ होइन? माथि अथोरिटीले स्टप भनेपछि त स्टप गर्न बाध्य हुन्छ नि त प्रशासन त।
मैले स्टप गर्न बाध्य हुन्छ। त्यो बेलाको कन्डिसन एउटा भयो। मैले तपाईँले भने नि यो संसद फेरि जोडिएको छ कि एउटा के हुन्छ, सुरक्षा निकायलाई जसलाई जुन जिम्मा दिएको छ त्यो कब्जाबाट जान दिने कि नदिने जिम्मेवारी छ नि त।
तर एउटा कुरा आउँछ नि त सर, जनता ठुलो कि सदन ठुलो? यो त नेपालकै प्रोसेस हो
होइन, त्यो हो, त्यो तपाईँले पनि त्यो सोच्नु होला, मैले पनि त्यो सोच्नु होला, म पनि पब्लिक हो नि त अहिले, म सोच्नु होला होइन। तर यदि उनीहरूको ठाउँमा हेर्दाखेरि उनको अब क्याजुअलिटी बढी भयो, त्यो चाहिँ ब्याक, किनकि अल्टिमेटली त त्यहाँ आगो लाग्यो नि त, त्यो त पछिको सिचुएसन हो नि त। अब सुरुको सिचुएसन उनले के सोच्यो भने उनको रेस्पोन्सिबिलिटी कुरा भयो, संसद कब्जा हुनु भनेको त ठुलो म्यासेज पनि हो, त्यसले त्यो रूपमा लियो जस्तो लाग्छ मलाई। के
गभर्मेन्ट निल डाउन गर्नु नै हो खास।
गभर्मेन्टले कति कुनै सिचुएसन के हुन्छ तपाईँ ब्याक पनि हुनुपर्ने हुन्छ, किनकि लडाइँ हामीहरू वारमा भन्छौँ नि, तपाईँ खालि एडभान्स हुनु मात्रै तपाईँ जित्ने होइन। वारमा तपाईँ वारको प्रिन्सिपलहरू हेर्नुहोस्, तपाईँ कहिले कहिले जित्नको लागि तपाईँ पछाडि पनि हुनुपर्ने हुन्छ कि। त्यो धेरै कुरा के हुन्छ भनेपछि त्यो बेलाको सिचुएसन होइन, किनकि सिचुएसन्सहरूलाई अहिले आएर रिड गरिन्छ नि त, त्यो त्यसरी बुझ्न बेटर हुन्छ।
त्यसो भए एक कदम पछाडि सर्न सकेन केपी शर्मा ओलीको गभर्मेन्ट त्यो बेला।
किन गभर्मेन्टले त्यो रियलाइज पनि गरेन, कम्युनिकेसन पनि त्यति भएन कि। र अर्को मलाई याद छ 46 साल, यो मैले जुन अघिल्लो इन्सिडेन्ट गरेँ त्यो चाहिँ बौद्ध आइसकेपछि इन्सिडेन्ट हो होइन, त्यो चाहिँ निकै पछिको हो। गिरिजा कोइरालाको पिएम, गिरिजा पिएम हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, त्यो घटना मलाई याद छ। र 46 साल मलाई याद छ कि 46 सालमा आन्दोलन हुँदाखेरि केही समयमा काठमाडौँमा थिएँ 12-15 दिन, त्यो पछि म तराईतिर खटेँ कि म। र अलि त्यो बेला दरबारको कन्सर्न पनि के थियो भनेपछि क्याजुअलिटी कम होस् भनेको थियो। म त्यो बेला धेरै जस्तो कहाँ खटिन्थेँ भने रत्नपार्कमा खटिन्थेँ कि म। रत्नपार्कमा त्यो अञ्चलाधीश कार्यालय पनि थियो होइन, म त्यहाँ खटिन्थेँ। र मलाई एक दिन याद छ अलिकति पुलिसले बढी बल प्रयोग गरिरहेको छ कि भन्ने फिल भएपछि त्यो बेला अञ्चलाधीश हुनुहुन्थ्यो नरेन्द्र चौधरी, बागमती अञ्चलको, उहाँ आफै सेटमा आउनुभएको छ। उहाँले बोलेको मेरो कानमा अहिले पनि छ, अलिकति बल प्रयोग चाहिँ कम गर्नुहोस्, किनकि हामीले नयाँ आवाज सुन्यो कि त्यो सेट, हामी त सेट बोकिराखेको थियौँ नि त, यो त पुलिसको आवाज होइन, कसको आवाज हो? त्योपछि बिचमा एक दुईजना इन्टरफेयर पनि को हो बोल्ने भनेपछि म अञ्चलाधीश बोल्दैछु है, म अञ्चलाधीश बोल्दैछु। उहाँले फेरि सेटमा पनि बोल्न आउँदैन, जसले सेट बोल्दैन, उहाँ पनि आएको मलाई याद छ, मलाई सम्झना छ, राम्रो सम्झना छ, मेरो राम्रो सम्झना। नरेन्द्र चौधरी उहाँले फोर्स युज मिनिमाइज गर है तिमीहरू, क्याजुअलिटी नहोस् बढी ध्यान दियो है भनेको नरेन्द्र चौधरी, यो पुरानो पुलिसहरूलाई याद होला, त्यो बेला काठमाडौँ कटेको उनीहरूलाई पनि याद होला त्यो कुरा। त्यसले गर्दाखेरि के हो भने तपाईँ हरेक कुरा तल छोडिदिनुहुन्छ कि माथिबाट पनि तपाईँले चाहिँ मोनिटर गरिराख्न जरुरी पनि छ है लिडरसिपले पनि। मैले तपाईँले दुईवटा इक्जाम्पल दिएँ नि, हेडक्वार्टरले पनि कहिले कमान्ड आफ्नो हातमा लिएको छ, अञ्चलाधीश जसको बागमती अञ्चल पुरा जिम्मामा छ, एउटा सिभिलियन गभर्मेन्टको मान्छे पनि सेटमा आउनुपर्ने अवस्था त्यो बेला मैले आएको मैले फेला पारेको छु कि।
एउटा कन्टेक्स्ट आदेश दियो सर होइन, माने आदेश दियो, रबर गोली प्रहार हुनुपर्थ्यो नि त खास, ल भनौँ न यो हाम्रो यो पेटभन्दा तल प्रहार हुनुपर्ने ठाउँमा ताकी ताकी गोली चाहिँ किन हानियो?
दुईवटा कारण, एउटा त के छ, यसका दुईवटा अलग अलग कारणहरू छन्। जस्तै
एकजनालाई परेको भए ठिक थियो, त्यो मिस्टेकली भयो भन्न मिल्छ तर यहाँ त सार्प सुटर जस्तै धेरैजनालाई ताकी ताकी गोली हानेको छ, हेड सट्सहरू।
हो, अब यसका दुई तिनवटा इक्जाम्पल हामी हेरौँ, यो अलिकति ब्रडमा कुरा गरेपछि ऊ होला, तर म लामो भन्दैन, छोटो भन्दैछु तपाईँलाई।
ओके ओके,
यो 62-63को आन्दोलनमा तपाईँले हेर्नुभएको थियो, क्याजुअलिटी एकदम कम थियो त्यो बेला, क्याजुअलिटी कम भएको थियो नि, 19 दिन 90 डेज मुभमेन्टमा 19वटा क्याजुअलिटी भएको छ।
या 19 डेजको मुभमेन्ट थियो भनौँ न।
यहाँ त के छ भने तपाईँको 3 घन्टामा 19वटा क्याजुअलिटी भएको छ कि हो।
या एकै दिनमा।
त्यो बेला म्याक्सिमम् युज के भएको छ, तपाईँको क्षति कम गर्ने साधनहरू युज भएका छन्। टियर ग्यासहरू पुलिसमा जति पनि थियो, रबर बुलेटहरू म्याक्सिमम् युज भएका छन् जति पनि थियो। र अहिलेको अवस्थामा हेर्नुहोस् त, अहिले पुलिसले टियर ग्यास कुन युज गरिरहेछ भने त्यो बेला ल्याएको टियर ग्यास युज गरिरहेछ। तपाईँले हरेक आन्दोलनमा हेर्नुहुन्छ डेट एक्सपायर भएका टियर ग्यासका फोटोहरू आइरहेछन्, अहिले पनि आइरहेछ। 2020मा डेट एक्सपायर भएको, 2010मा डेट एक्सपायर भएको, 2012मा डेट एक्सपायर भएका बन्दुक गोलीहरू युज गरिरहेछ। र त्यसको पनि कमी किन छ भनेपछि 3 वर्षदेखि तपाईँले हेर्नु भएन, पुलिसले आफूलाई चाहिएको सामान किन्न खोज्दाखेरि ठेक्कापट्टा गर्ने जुन समूह छ नि, यो राजनीतिसँग जोडेको समूह, उनीहरूले 3 वर्षदेखि पुलिसलाई सामान किन्न दिइरहेको छैन। अस्ति मात्रै पनि न्युज आइरहेको थियो नि, पुलिससँग छैन साधनहरू, कम क्षति हुने गर्ने साधन छैन, एउटा कुरा त्यो। अब तपाईँले उतातिर क्याजुअलिटी किन भयो, वेपन ह्यान्डलिङमा पनि हामीहरूको त्यति राम्रो छैन है। विदेशतिर के हुन्छ भनेपछि हरेक 6-6 महिनामा तपाईँको मस्केट्री भन्छ नि, यो चाँदमारीको वेपन ह्यान्डलिङ, वेपनको तपाईँ एक्सर्साइजहरू, यो गोली फायरहरू गराइन्छ कि प्रपर 6-6 महिनामा गर्छन्, 6-6 महिनामा हुन्छ, गरिन्छ यो प्र्याक्टिसहरू गरिन्छ।
ट्रेनिङ, प्रपर ट्रेनिङ भनौँ।
र क्यानाडामा त मैले कहाँसम्म देखेँ, अरू ठाउँ पनि भयो, तर क्यानाडामा मैले क्लोजली के देखेँ भने जुन फिल्डमा खटिने जुन इन्भेस्टिगेटर्सहरू छन् नि, उनीहरूले यदि यो तपाईँको जुन गोली हान यो 6 महिनामा गरिन्छ नि गोली हानेर ऊ त्यसमा फेल भयो भने उसलाई ग्राउन्डमा जान पाउन्न कि। जस्तै तपाईँ ग्राउन्डमा गएर इन्भेस्टिगेसन तपाईँ खटिनुहुन्छ भनेपछि तपाईँ त्यसमा पास भयो भने तपाईँ ग्राउन्डमा त इन्भेस्टिगेसनमा खट्न पाउनुहुन्छ। यदि तपाईँ त्यसमा फेल भयो भने तपाईँ नेक्स्ट अर्को 6 महिना तपाईँ फेरि तयारी गर्नुपर्छ तपाईँले त्यसको लागि।
ओके।
यति कन्सर्न छन् बाहिर के। अब हाम्रो यहाँ के छ भनेपछि बेसिक ट्रेनिङमा एकचोटि गोली फायर गऱ्यो भने एकैचोटि पछि हो, या बिचमा मस्केट्रीको तपाईँको ऊ पनि छैन कि। त्यसले गर्दा काहीँ न काहीँ कमजोरी छ। मैले भने तपाईँ कमजोरी छ।
तपाईँले कस्तो राम्रो कुरा भन्नुभयो, तर यहाँ चाहिँ ठ्याक्क अपोजिट पनि देखेँ क्या मैले।
हो, छैन नि त।
प्रपर ट्रेनिङ छैन नेपाली प्रहरको, तर गोली हान्दाखेरि चाहिँ सार्प सुटर प्रपर ट्रेनिङ भएको जसरी हानिरहेको थियो कि।
हो, अब जस्तै मैले हिजो कसले सोध्नु भएको थियो हिजो कि अस्ति मैले इक्जाम्पल दिएँ कि हाम्रो टाइममा यो पञ्चायतकाल र पञ्चायतपछि मलाई याद छ अहिले जस्तै राइट कन्ट्रोल यसमा खटिने बढी भनेको को हुन्छ भने हाम्रा बटालियन्सहरू खटेका छन् नि त। 1 नम्बर गण भन्छ, 2 नम्बर गण होला, बटालियन्सहरू छ कि। त्यो बेला के हुन्थ्यो भनेपछि त्यो बटालियनमा खटेका मान्छेहरू त्यही उनीहरू त्यसमै काममा उनीहरू खटिन्थे र उनलाई लिड गर्ने जुन इन्चार्जहरू थिए, इन्चार्जहरू पनि मलाई याद छ त्यहीँबाट यो भएर तिनीहरू त्यहीँ चाहिँ रहन्थे तिनीहरू पनि। अहिले तपाईँ हेर्नुहोस् त, जुन हाम्रो यहाँ कम्पार्टमेन्टल गर्ने भन्ने जुन कुराहरू आइरहेछ नि, कम्पार्टमेन्टल नहुँदाखेरि अवस्था के छ भनेपछि जुन हाम्रा त्यो राइट कन्ट्रोलमा खटिनेहरू छन् नि, त्यहाँका मान्छेहरू हेर्नुहोस् त, कहिले थानामा खटेको छ, कहिले चौकीमा खटेको छ, कहिले ट्राफिकमा खटेको छन्, कहिले कहीँ खटेका छन्, कमान्डरहरू पनि होला, इभन त्यहाँ काम गर्ने केटाहरू पनि तपाईँको कहीँ इन्सपेक्टर, कहीँ के थाना चौकीमा सोर्स लगाएर खटेका छन्। यो जम्मै पोलिटिकलाइज हुँदाखेरिको अवस्था हो कि। जुन पहिलाको हेर्नुहोस् त क्याजुअलिटीहरू कम हुने रिजन के भनेपछि उनलाई कमभन्दा कम के भन्छ मेन पावरबाट कमभन्दा कम क्षति गरेर कसरी नियन्त्रण गर्न सकिन्थ्यो उनीहरूलाई थाहा थियो, किनकि तिनको कामै त्यही हुन्थ्यो कि। अहिले थाना चौकीबाट गएको मान्छे या ट्राफिकबाट गएको मान्छे उसलाई राइट कन्ट्रोल थाहा हुन्छ भन्नु थाहा हुँदैन, उसलाई राइट कन्ट्रोलै थाहा हुँदैन कि। त्यसले गर्दा हामीहरूले पहिलादेखि भन्दै आएको के भने कम्पार्टमेन्टल गर्नु पऱ्यो कि। जस्तै इन्भेस्टिगेसनमा तपाईँ लामो समयसम्म यदि तपाईँ इन्भेस्टिगेसनमा बस्न सक्नु भएन भने तपाईँ इन्भेस्टिगेसन के पनि थाहा पाउनुहुन्न, इन्भेस्टिगेसन I पनि थाहा पाउनुहुन्न तपाईँले।
ल तपाईँले भनिदिनुहोस् न, तपाईँले एनालाइसिस त गर्नुभयो होला यो मुभमेन्टलाई, यो प्रोटेस्टलाई, यहाँ भएको क्षतिलाई होइन। पहिलो दिनमा 19 जना विद्यार्थी मर्दाखेरि प्रहरीको दोष कति छ?
फेरि पुलिसको कमजोरी छ नि। तपाईँ भन्नुहोस् त एक ठाउँमा, किनकि मैले तपाईँलाई सुरुदेखि भने नि यो तपाईँको प्लान तरिका राम्रो, तपाईँलाई इन्फर्मेसन छैन, इन्फर्मेसन नभए तपाईँले प्लान गर्न सक्नु, प्लान गर्न नसक्न साथ के भने क्षति बढी भयो, क्षतिलाई त तपाईँले जस्टिफाई त गर्न सक्नुहुन्न नि त। अब त्यसलाई तपाईँले होल्ड गर्न खोज्नु भएको थियो, अल्टिमेटली तपाईँले होल्ड पनि गर्न सक्नु भएन त्यसलाई, होइन? समस्या त्यहाँ छ नि त। त्यसले गर्दा यसका एउटै एङ्गलबाट होइन कि यसका ब्रड उसबाट हेर्दाखेरि बुझिन्छ कि कुराहरू यो किन भयो त, विभिन्न कारण छन् यसका।
त्यसो भए प्रहरी प्रशासनबाट पनि गल्ती छ।
गल्ती हुन्छ नि, हुन्छ नि गल्ती, कहिले पनि जहिले पनि सही हुँदैन, कहिले गल्ती हुन्छ, त्यो रियलाइजेसन पनि हुन्छ त्यो गल्ती, होइन?
एउटा कन्टेक्स्ट मलाई पनि एकदमै दुःख लाग्यो। नेक्स्ट डे 24 भदौमा चक्रपथमा जुन घटना घट्यो, डिएसपी भनेर एकजना I think sub inspector
Thapa एकजना असै
उहाँमाथि प्रहार भयो, उहाँको निधन भयो, उहाँको मृत्यु भयो। त्यो चाहिँ एकदमै दुःख लाग्यो। डेफिनेटली त्यो नहुनुपर्ने कुरा थियो। हामी चाहँदैनौँ प्रहरीले त्यो गर्यो भन्दैमा प्रहरी पनि ब्लडको बदला ब्लड भन्छ नि, त्यो हुनु हुँदैन।
हुँदैन त्यो, हो
तर डेफिनेटली त्यो एग्रेसनलाई पनि हामीले रोक्न सक्दैनथ्यौँ।
सकिन्न त्यो,
या त्योप्रति पनि हामीलाई डेफिनेटली दुःख लागेको छ।
हो।
तर जसरी पहिलो दिन गोली प्रहार भयो त्यो चाहिँ एकदमै दुःख लाग्दो थियो र प्रहरी प्रशासनले त्यसको जिम्मा लिनुपर्छ जस्तो पनि लाग्छ।
होइन जिम्मा हो, जिम्मा लिएला भोलि समिति होला, समितिले छानबिन पनि गर्ला त्यो कुराहरूमा, होइन, गर्ला पनि। एउटा कुरा हामीहरू के बुझ्नुपर्छ भने तपाईँको, किनकि अब अहिले त के छ भनेपछि नयाँ जेनेरेसन आएको छ पुलिसमा पनि, उनले त यो देखेको छैन नि यो त, होइन।
हो हो
अब हामीहरू त 3 कालखण्ड हामीले जागिर खाएको कि, हामीले पञ्चायतमा आयौँ, हामीले बहुदल देख्यौँ, हामीले गणतन्त्र पनि सकेर बाहिर आयौँ नि हामीहरू। पुलिसले तपाईँको यो 46मा पनि भन्नुहोस् त, कालीमाटी पनि त कुटेर मारेका थिए नि पुलिसहरू, होइन।
हो हो।
र मोराल पुलिसको एकदम लो थियो त्यो बेला पनि। तर लक्कीली के भयो भनेपछि गभर्मेन्ट आयो, गभर्मेन्ट बिस्तारै पुलिस रिभाइभ भयो। यो र थाना चौकी पोलिएका जुन अहिले पनि छन् नि, र यो 10 वर्ष माओवादी द्वन्द्वमा भन्नुहोस् त, 1500 पुलिस मरेका छन् क्या त्यो बेला पनि, 1500 पुलिस मरेका छन्, होइन।
र करिब पुलिस युनिटहरू करिब करिब 1000 पुलिस युनिट तपाईँको डिस्ट्रोय भएको छ कि त्यो बेला पनि। तर त्यो पनि पुलिस बिस्तारै रिभाइभ भयो। र एउटा चिज सबभन्दा इम्पोर्टेन्ट के हुन्छ भनेपछि कुनै पनि देशको लागि इम्पोर्टेन्ट तपाईँको ल एन्ड अर्डर हो कि। जस्तो अहिले हेर्नुहोस् त, किनकि म अहिले आउँदाखेरि यो तपाईँको चोक छ नि, चोकमा पहिला थुप्रै पुलिसहरू हुन्थ्यो, आज एकजना मात्रै पुलिस देखेँ कि मैले। र हिजो म गएको गौशालामा चप्पल लगाएर ट्र्याकसुट लगाएर ट्राफिकहरू ड्युटी गरिरहेछन् कि।
हो हो हो
त्यसले गर्दा के छ भनेपछि तपाईँको ल एन्ड अर्डरको होला या बाटोको यो छ नि चलाउनुको लागि पुलिस तपाईँको चाहिन्छ कि चाहिन्छ। एउटाले कहीँ गल्ती गर्यो त्यो भोलि दिन सजाय पाउने के गर्ने त्यो आफ्नो ठाउँमा छँदैछ त्यो। यदि तपाईँले पुलिसलाई रिभाइभ गर्नु भएन भनेपछि के हुन्छ भनेपछि यो पुलिसको अहिले मैले धेरै ठाउँ भनेको छु, मेरो आर्टिकल पनि आएको छ एउटा, अलिकति एग्रेसिभ छ मेरो आर्टिकल, किनकि पहिला गइसक्यो आर्टिकल होइन, अलिकति एग्रेसिभ छ त्यो आर्टिकल। पुलिसलाई तपाईँले रिभाइभ गर्नै पर्छ, पुलिसको जुन मोरालका कुराहरू छ त्यसमा ध्यान दिनै पर्छ कि, किनकि यदि अहिले मान्छेले इन्सिक्योर फिल गरेका छन्, यदि पुलिस नै इन्सिक्योर भयो भनेपछि तपाईँले सिक्युरिटी कसले दिने भन्नुहोस् त, एकदम बढ्दै जान्छ कि।
हो, सेक्युरिटी कन्सर्न त बढ्दै जान्छ यदि।
त्यसले गर्दाखेरि के छ भनेपछि र नेपाल एउटा मलाई राम्रो के लाग्छ नेपाल भने त्यो दुनियाँमा कहीँ छैन।
या या या
फेरि नेपाल मात्रै यस्तो ठाउँ हो जहाँ के भन्छ पब्लिकले जग्गा पनि दिन्छ पुलिसलाई। धेरै जस्तो पुलिसको थाना चौकी तपाईँलाई थाहा छ पब्लिकले दिएको छ। धेरै जस्तो पुलिसका बिल्डिङहरू या पुलिसका भएका सामानहरू डोनेसन गर्ने किनिदिने फेरि पब्लिकै छ। हिजोसम्म अब यो पुलिस काठमाडौँ भ्यालीमा तपाईँले हेऱ्यो भने एउटा काठमाडौँको एसएसपीको अफिस जोगिएको छ, एउटा मालिगाउँको अफिस बाहेक सबै पोलेका छन् कि कमलपोखरी अफिस सबै पोलेका छन्। तर हिजो अस्ति यो 2-4 दिनदेखि हेर्नुहोस् त अहिले पब्लिकहरू आइरहेछन्, कसरी अब रिभाइभ गर्ने, कसरी गर्ने, के गर्ने गइरहेका छन्।
हो, सबैजना सरसफाइ गरिराखेका छन्।
त्यसले गर्दा के हो भनेपछि पुलिसलाई हामीले फेरि इस्टाब्लिस गर्न जरुरी छ कि। यदि तपाईँले गर्न सक्नु भएन भनेपछि के हुन्छ, फेरि अहिलेको अवस्था फरक छ। योभन्दा पहिला त के थियो भनेपछि तुरुन्तै पुलिस रिभाइभ पनि भएको छ, अहिले अवस्था फरक देखिरहेको छु मैले कि।
होइन, धेरै प्राइभेट सेक्टर पब्लिक सेक्टरहरू जलेको छ, त्यो एग्रेसन हो, हामी बुझ्छौँ।
हो
कतिले भन्नुहुन्छ घुसपेट भयो, घुसपेट गर्ने पनि I think Nepali नै हो, कुनै कोही अमेरिकाबाट आएको छ नि इन्डियाबाट आएको छ जस्तो लाग्दैन मलाई।
नेपाली हो कि छैन, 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 हाम्रै मान्छेहरू हो,
त्यो जनतालाई यो करप्सन यो सिस्टमदेखि वाक्क दिक्क भएर यो घुसपेट पनि भयो, एग्रेसनले जलाइदिए पनि, जुन नहुनुपर्ने थियो सर, होइन?
नआउनु पनि पर्ने थियो। एउटा चिज के हुन्छ भने तपाईँको एउटा मब साइकोलोजी पनि हामी बुझ्दैनौँ कि, धेरैले बुझ्दैन। मब साइकोलोजी या मास साइकोलोजीको कुराहरू हामीहरू गर्छौँ नि, तपाईँलाई थाहा हुँदैन कि। किनकि त योभन्दा पहिला मलाई याद छ 3 कुने घटना हुँदाखेरि प्रोफेसरलाई बदला यो एकजना रक्सी लिएर जानुभयो भने, अब यहाँ पनि मैले हेर्छु लुट्दाखेरि राम्रो मान्छेहरू पनि लुटेको देखिन्छ, कहिले कहिले के हुन्छ पढे लेखेको मान्छेले पनि ढुङ्गा हानेको देखिन्छ। यदि तपाईँ त्यो मबको डोमेनमा आइदियो भने तपाईँको एक्सन तपाईँले कन्ट्रोलै गर्न सक्नुहुन्न कि।
अनि एउटा एग्रेसनलाई त हामी त्यो मान्छौँ, पहिलो दिन जुन घटना भयो त्यसको एग्रेसन हो, त्यो रियाक्सन हो, त्यसलाई स्वीकार्छौँ हामी।
हो
तर हाम्रो तर्फबाट पनि केही गल्तीहरू भयो होला, त्यो छानबिनले बताउँछ।
हो
एउटा कुरा मैले के देखेँ भने सर, जस्तो फर्स्ट डेको प्रोटेस्टमा म पडकास्ट सकेर नै गएको थिएँ, पार्लियामेन्टको छेउमा थिएँ, मेरो भ्लगमा पनि छ त्यो।
हो
मैले त एउटा मेसेज फ्लो गर्नु खोजेको थिएँ, मलाई थाहा थियो कि स्टुडेन्टहरूलाई माथि चाहिँ गोली प्रहार हुँदैन भन्ने थियो, सो म त्यो डेन्जर जोनसम्म पनि गएको थिएँ सपोर्ट गर्नको लागि।
हो
तर त्यहाँ एयर फायरिङहरू भयो, पछि थाहा हुँदै गयो कि त्यहाँ धेरैजनाले ज्यान गुमाउनु भयो। नेक्स्ट डे बौद्धमा अब अफिस यहीँ जोरपाटीमा भएको कारणले गर्दा मैले एउटा कुरा के देखेँ भने एउटा चाहिँ यो पुलिसहरूलाई पनि सपोर्ट हो, रेस्पेक्ट हो, मैले देखेको कुरा त भन्न पाइयो। बौद्ध चौकी अगाडि प्रोटेस्ट हुन थाल्यो, हामी सबै अगाडि गयौँ। जाँदाखेरि उहाँहरूले कुनै प्रहार चाहिँ गर्नु भएको थिएन। मैले सेकेन्ड डेको कुरा है, फर्स्ट डेको कुरा गरेँ होइन।
हो
अनि उहाँहरू आफ्नो सेक्युरिटी टाइट गरेर बसिराख्नु भएको थियो। प्रोटेस्टर्सहरूले त्यहाँ एक दुईजनाले ढुङ्गा हान्न थाल्नुभयो उहाँहरूले। त्यसपछि मात्रै उहाँहरूले रियाक्सन देखाउनु भएको थियो, मैले देखाएको थिएँ। नेक्स्ट डेको कुरा यो। कतिवटा कन्टेक्समा पुलिसहरू पनि राइट नै थियो कि कतिवटा कन्टेक्समा। सेकेन्ड डेको मैले देख्दाखेरि यो मेरो नेकेड आइसले देखेको कुरा त मैले भन्न पाएँ। त्यसपछि उहाँहरूले टियर ग्यास हान्नुभयो, त्यसपछि उहाँहरूले एयर फायरिङ्सहरू पनि गर्नुभयो। नेक्स्ट डेको कुरा चाहिँ हो। सो एग्रेसनले पनि कतिवटा कुरा बिगार्छ भन्ने कुरा चाहिँ हामीले देख्यौँ पनि, तर त्यो एग्रेसन फेरि त्यो आउँदो पनि रहेछ क्या सर, त्यसलाई हामीले नकार्न सक्दैनौँ।
हो नखान सक्दैन। त मैले तपाईँलाई इक्जाम्पल दियो के भनेपछि त्यो मब साइकोलोजी मैले कुरा गरेको किन भनेपछि त्यो जस्तै तपाईँ कुनै ठाउँमा जानुभयो, गएपछि तपाईँ ढुङ्गा हाल्न जानुहुन्न तपाईँ होइन, तर त्यो मबको त्यो डोमेनमा त्यो आइदियो भने के हुन्छ, तपाईँको साइकोलोजी चेन्ज हुन्छ कि, मान्छे फरक हुन्छ त्यो। र जेनजीको आन्दोलनको तपाईँलाई म रमाइलो कुरा गर्छु, मैले एक दुई ठाउँ भने नाम चाहिँ लिन मिल्दैन त्यो होइन,
ओके सर,
त्यो पुलिसका बच्चाहरू पनि गएका छन् कि त्यहाँ।
सिभिल ब्युरोक्राटका बच्चाहरू पनि गएका छन्। एकजना ठुलै पुलिसका हाकिम, म दर्जा भन्दैन, उहाँको बच्चा गएको 3 दिनपछि थाहा पाउनुभयो उहाँले। त्यो मासमा गएर रहेछ कि उहाँ त ल्यापटप बोक्छ बाहिर, अब कहीँ होला क्याफेमा गएर केही काम गर्ने हुन्छ नि त, आइटीका काम गर्नेहरू मासमा जाँदो रहेछन् बच्चाहरू। सिभिल ब्युरोक्राटका बच्चाहरू गएका छन्। अहिले जुन नेताहरू छन् नि, हामीहरू भन्छौँ नि एमालेका भन्छौँ, माओवादीका भन्छौँ, तिनीहरू फेरि आगो लगाउने मात्रै तिनीहरू होइन। मास सपोर्टमा हरेक पार्टीका उनीहरूको बच्चाहरू गएका छन् नि, जेनजीहरू हरेकका गएका छन्। पुलिसका पनि मैले फेला पारेँ, मैले 3जना फेला पारेँ मैले, भन्नुहोस् त।
ओके।
एउटाको त तेस्रो दिन थाहा भयो बच्चा गएको, भन्नुहोस् त। त्यसले गर्दा सपोर्ट भयो। र एउटा चिज हामीले के बुझ्नुपर्छ भने तपाईँको यो जियोपोलिटिकल ऊ नै हो कि हामीले प्रश्न एउटा बुझौँ होइन। र अर्को हामीले के बुझौँ भनेपछि हामी एउटा गहिरो सुरुङमा छिरेका छौँ कि, र सुरुङको पारिपट्टि के छ हामीले देखिरहेको छैनौँ, यो मेरो रिडिङमा देखिरहेको छैनौँ। र हामीहरू सेफली भोलिको दिन ल्यान्ड गर्ने जुन ऊ छ नि, त्यसमा के छ, जुन पोलिटिकल पार्टीहरू छ उनको पनि ठुलो भूमिका छ कि। किनकि अहिलेको आन्दोलन त के हो भनेपछि पुराना पार्टीका पुराना नेताको व्यतिथिको विरुद्धको आन्दोलन हो नि। पुराना पार्टी जुन रूपमा थिए, जुन रूपमा सत्ता चलाए त्यसको विरोधमा हो नि त। र सँगसँगै एउटा राम्रो पनि के छ, त्यो पोलिटिकल पार्टीभित्र त्यो लिडरसिपको बारेमा पनि कुरा उठिरहेको थियो, उनले गरेका करप्सनको बारेमा पनि कुरा उठाइरहेको थिए नेताहरूले, हामीले देखेका छौँ नि त।
हो।
त्यो माओवादीमा पनि छ, एमालेमा पनि छ, कङ्ग्रेसमा पनि छ, सेन्ट्रल लेभलका माथिल्लो तहका नेताहरूले पनि कुरा उठाइरहेछ नि। र पोलिटिकल पार्टीको भूमिका मैले एकदमै ठुलो देखिरहेको छु अहिले। यदि उनीहरू कन्फ्रन्ट गर्न आए र पुरानै रूपमा फेरि आउन थाले, च्यालेन्जहरू गर्न थाले भनेपछि के हुन्छ, फेरि जुन सुरुङको मैले कुरा गरेँ नि, त्यो पछि तपाईँको फेरि अर्को फेजमा हामीहरू प्रवेश गर्छौँ। त्यसमा ठुलो भूमिका उनीहरूको पनि छ। र उनीहरू सप्रेर अब जुन अहिलेको गभर्मेन्ट छ र पुराना पार्टीहरू सब पुरा रूप चेन्ज गरेर जुन युथहरूको डिमान्ड छ नि, त्यसलाई एड्रेस गरेर बाहिर आयो भने के हुन्छ भनेपछि हामीहरू एउटा बाटोमा लाग्छौँ। यदि भएन भनेपछि मैले के देखेको छु भने तपाईँ राम्रो देखेको छैन म भन्छु कि म त।
ओके, सो यो कुरामा म डेफिनेटली आउँछु। अहिले पुराना पार्टीका अध्यक्ष भनौँ, कार्यकर्ताहरू एकदम सलबलाउन थालेका छन्, यो विषयमा म कुरा गर्छु।
हो हो
तर म फेरि यही कन्टेक्स्टमा आउन चाहेँ, अघि पहिलो दिनको प्रोटेस्टकै कन्टेक्स्टमा आउन चाहेँ। जसरी आदेशहरू आयो भनेको छ होइन, सिडिओ, गृहमन्त्री, प्रधानमन्त्री, उहाँहरूलाई कारवाही हुन्छ हुँदैन त्यो सेकेन्डरी फेज देखिए अहिलेको कानुन अनुसार, किन प्रुफ त छैन जस्तो लाग्छ मलाई। तर नैतिकताको हिसाबले उहाँहरूमाथि कारवाही हुनुपर्छ कि पर्दैन?
होइन, नैतिक जिम्मेवारी त छ नि त, किन नैतिक जिम्मेवारी लिनुपर्छ नि त।
उहाँहरूले त्यो जिम्मेवारी पनि लिनुपर्छ कि पर्दैन?
यो नैतिक जिम्मेवारी इन्स्टिट्युसनको जिम्मेवारी छैन भने तपाईँ भन्न सक्नुहुन्न नि त। गोली आदेश तलकोले प्रयोग गरे, उसले आफ्नो ठाउँमा चाहिँ उसले स्वविवेक प्रयोग गर्नुपर्ने कि नपर्ने, उसले स्वविवेक गर्नुपर्ने, तर क्याजुअलिटी त भयो नि त। किन गृहमन्त्रीले पनि राजीनामा दिएको तपाईँले देख्नु भएन, उसले नैतिकताको आधारमा राजीनामा दिएको छ नि त।
हो हो।
यो के नैतिकता, नैतिक जिम्मेवारी तपाईँ गभर्मेन्टको पनि हो नि त। यदि कुनै चिज राम्रो हुन्छ भनेपछि त्यसको जिम्मेवारी गभर्मेन्टले लिन्न भन्नुहोस् त, लिन्छ नि त। कुनै राम्रो पुल बन्यो भनेपछि पिएम गएर उद्घाटन गर्नुहुन्छ नि त। पुल त उहाँले बनाएको होइन नि, पुल त इन्जिनियरले बनाएको हो। इन्जिनियर त कहाँ छ थाहा हुन्न, त्यो देख्नु भएको छ कहिले इन्जिनियरलाई? पुल बनाउने इन्जिनियर देख्नु भएको छ तपाईँले? या राम्रो यदि कुनै बाटो बनेछ भने बाटो बनाएको इन्जिनियर देख्नु भएको छ तपाईँले? कहिले पनि नाम आउँदैन नि। त्यसको स्वामित्व कसले लिन्छ? गभर्मेन्टले लिन्छ। यदि गलत काम भएको छ भने त्यसको जिम्मेवारी पनि गभर्मेन्टले लिनु पऱ्यो। अब कारवाही होला नहोला मैले तपाईँलाई भने नि, यो त के हो भनेपछि भोलि समितिहरू भन्ला, उनीहरूले प्रुभ गर्ला त्यो कुराहरू।
सर बाहिर बसेर बाहिर राखेर उनीहरूमाथि छानबिन हुनु भएन क्या सर, कस्टडीमा ल्याउन पर्यो भन्ने माग छ क्या जनताको।
होइन, एउटा चिज प्रश्न बुझ्यो क्या, थुन्नै सबै ठुलो समस्या होइन क्या।
तर ल्याउनु चाहिँ पर्यो भन्ने जनताको माग छ, कस्टडीमा राख्न पर्यो, बाहिर राखेर गऱ्यो भने त यहाँ त चलखेल हुन सक्छ।
होइन, अहिले फेरि त्यसको रिपर्कसन अर्को के आउँछ, त्यो अहिलेको बेला के छ भनेपछि धेरै अगाडि बढेर कुनै पनि एड गर्नुभन्दा पनि कारवाही पनि हुँदै गर्छ, कसरी कारवाही गर्ने ठाउँमा छ होइन। कुनै पनि हामीले काम गर्दाखेरि अर्को रिपर्कसन आओस् त्यो पनि विचार गर्नुपर्ने हुन्छ कि यो, किनकि अहिलेको सिचुएसन तपाईँको एकदमै भोलेटाइल छ सिचुएसन छ है।
होइन, तर तपाईँलाई पनि थाहा छ जनताको ठुलो माग छ, सिडिओ, गृहमन्त्री र पूर्व प्रधानमन्त्री हाम्रो सबै अहिले पूर्व नै हुनुहुन्छ होइन, केपी शर्मा ओली, उहाँहरूलाई चाहिँ कस्टडीमा राखेर इन्भेस्टिगेसन हुन पर्यो।
हो होइन, कस्टडीमा राख्नु नै जनताको डिमान्ड त के हुन्छ भने चाहिँ हामीहरू जनता, म पनि आउँछु कि जनता, म पनि जनता हो नि त। हाम्रो डिमान्ड जहिले पनि एक्सट्रिममा डिमान्ड हुन्छ कि हामीहरूको एक्सट्रिममा डिमान्ड हुन्छ होइन। अब त्यो ल कतिको लफुल छ कतिको लफुल छैन त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। एउटा त्यो
त्यो नैतिकताको हिसाबै सर, अब लफुल्ली गयो भने त उहाँले एकअर्कालाई ब्लेम गर्ने सकिन्छ।
हो, किनकि अल्टिमेटली भोलिको दिन कारवाही गर्ने पनि त लफुली हो नि त।
तपाईँलाई मन लागेर कारवाही गर्ने होइन नि त। त्यसले गर्दाखेरि मैले भने नि, भोलिको दिन तपाईँले कारवाहीको प्रक्रिया पनि अगाडि बढाउनु भयो र त्यसलाई लफुली पनि त जस्टिफाई गर्नु पऱ्यो नि त। मैले उहाँलाई डिफेन्ड गर्न खोजेको होइन, मैले यो कानुनको कुरा गरेको कि लफुली यदि हामीले गर्ने भनेपछि तपाईँले पनि त बोल्ने अधिकार छ नि त, तपाईँले आफ्नो कुरा राख्ने अधिकार छ नि त। तपाईँले गल्ती भए तापनि यदि तपाईँको भोलि दिन गल्ती हुन्छ, जस्तो रविजीको कुरा आयो नि त, रविजी फुत्त बाहिर आउनुभयो होइन, हल्ला गर्नुभयो, चिठी पनि देखाउनु भयो, गल्ती रहेछ फेरि भित्र जानुभयो। त्यसले गर्दाखेरि के छ भनेपछि यो कानुन पनि आफ्नो ठाउँमा छ, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ।
होइन, उहाँलाई पनि हामी रेस्पेक्ट गर्थ्यौँ, तर उहाँको पनि विद्रोह हामी सबैले गऱ्यौँ होइन। उहाँको विषयमा हामीले न्युज पनि बनायौँ, जेनजीहरूले त उहाँको अगेन्स्टमै बोल्न भयो हो, उहाँलाई हामी एउटा हिसाबले सपोर्ट पनि गर्छौँ, तर जुन तरिका थियो त्यो नराम्रो थियो भनेर हामी सबैले आवाज पनि उठाएको थियौँ होइन।
हो हो हो,
अब धेरैजनाले चाहिँ हामीलाई रविको विरोधी पनि भन्न भ्याए, तर we don't care about the comments, किनभने जे प्रोसेस थियो त्यो भन्न त पऱ्यो नि अहिलेको कन्टेक्स्टमा होइन।
जे हो त्यो त भन्नु पऱ्यो नि त, भन्नु पऱ्यो नि त,
सो उहाँ आफै स्वयं जानु पनि भयो होइन।
हो त,
हामीले चाहिँ नैतिकताको कुरा गर्दैछौँ, मोरल एथिक्सको कुरा गर्दैछौँ। छवि रिजाल, रमेश लेखक र केपी शर्मा ओली, उहाँहरूलाई चाहिँ कस्टडीमा राखेर कारवाही हुनुपर्छ भन्ने डिमान्ड छ। अब यो पुरा हुन्छ हुँदैन त्यो मोरली है, म यो तपाईँको लफुली गरिरहेको छैन।
हो
लफुली जाँदा पनि मैले अस्ति एडभोकेटसँग पनि कुरा गरेँ, एउटाले एउटालाई ब्लेम गर्ने, अर्कोले अर्कोलाई ब्लेम गर्ने, सकिन्छ, कहीँ प्रुफ छैन भन्ने कुरा गर्नुभएको थियो कि lawfully.
हो।
So it's about moral. So moral एथिक्सको कुरा गर्दा उहाँहरूलाई कस्टडीमा राखेर इन्भेस्टिगेट गर्नु जरुरी छ, नभए चाहिँ हस्तक्षेप हुन्छ है भन्ने कुरा आइसक्यो।
होइन, फेरि हाम्रो यहाँ मोरल एक्ट छैन नि त, जुन तपाईँले यो मुस्लिम कन्ट्रीमा देख्नुहुन्छ नि त, यो मोरल पुलिसिङको कुराहरू गर्छ नि हामीहरू। किन पुलिसले अस्ति एउटा निकालेको थियो नि, गर्न हुने गर्न नहुने, कत्रो विरोध भएको थियो भन्नुहोस् त। कुकरको सिटी बजाउनु हुने नहुने, त्यसमा मलाई पनि कमेन्ट गर्ने, मैले पनि यो के हो, यो कुनै मान्छे स्विजरल्यान्ड घुमेर आएको मान्छेले बनाएको हो कि भने मेरो कमेन्टै यो थियो, यो फ्लस गर्नु हुने नहुने।
ए हो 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 अँ अँ अँ
यसमा धेरै चिजहरू के थियो स्विससँग जोडेको थियो कि, जुन तपाईँ मोरल कुरा गर्नुभयो नि, यस्ता नैतिक कानुनहरू चाहिँ तपाईँको, किन म त अफगानिस्तानमा पनि बसेँ होइन, त्यो ठाउँमा छ कि यो कानुन, किन हामीले अल्टिमेटली कुरा गर्ने कानुनले हो नि त,
अँ अँ त्यसो भए प्रोभाबिलिटी चान्सेसको कुरा गर्दाखेरि चाहिँ यी तीन पात्रहरूलाई भनौँ न कारवाही नहुने देखियो कि सर?
होइन भन्न सकिन्न। यो एउटा के हुन्छ भने जबसम्म तपाईँको इन्भेस्टिगेसनले त्यो कुराहरू देखाउन्न, जबसम्म उनले गरेको गल्तीलाई तपाईँले प्रुभ गर्न सक्नुहुन्न, तबसम्म के हो भनेपछि तपाईँले क्लियरली यो कुरा चाहिँ गर्न मिल्दैन कि।
मैले फर्स्ट डेको प्रोटेस्ट गर्दैछु, 19 जनाले ज्यान गुमाउनु भयो, तर ओभरअल अहिले हेर्ने हो भने त 71+ जनताले ज्यान गुमाइसकेको छ।
हो, मैले बुझेँ 70 हो, 72 देखेँ त मैले हिजो,
वान that's what, अझै पनि काउन्टिङ होला सर।
काउन्टिङ हुँदैछ
सो यो पनि त एउटा प्रपर प्रुफ नै हो नि सर एक हिसाबले, किन उहाँहरू त गभर्मेन्टमा हुन्थ्यो त्यो फेजमा होइन।
हो। होइन, मैले नैतिकता पनि एउटा कुरा भयो होइन, फेरि के हुन्छ भने त्यसलाई फेरि कानुनले पनि कहीँ न कहीँ कभर गर्नुपर्ने हुन्छ। तपाईँले भन्नुभयो नि, मैले भने तपाईँ जस्तै गृहमन्त्रीले त नैतिक रूपमा जिम्मेवारी लिनुभएको छ, नैतिक जिम्मेवारी गभर्मेन्टको पनि हो होइन, तर अल्टिमेटली अहिले गभर्मेन्टले भइरहेको छ नि, गभर्मेन्ट पुरा होस्, पुरा भएपछि समितिहरू बन्छ, करप्सनका कुराहरू छन् होइन, र यो जबरजस्ती गरेको कुराहरू छन्, यो कुराहरू चाहिँ भोलि आउला। त्यो हामीले आशा पनि गर्नुपर्ने हुन्छ कि एउटा फेरि गभर्मेन्टको हाम्रो एक्सपेक्टेसनको भारी एकदमै ठुलो छ गभर्मेन्टसँग, त्यसले गर्दा यो बिस्तारै साइड बाई साइड फेरि गभर्मेन्टले बिस्तारै एक्सपेक्ट गरेको बेटर भन्छु म त।
सर अहिले पोलिटिकल पार्टिजहरू एक्टिभ, पुराना पोलिटिकल पार्टिजहरू एक्टिभ हुन थालेका छन् होइन। अब हिजो नै पुष्पकमल दाहालले पनि अब हामी योभन्दा ठुलो पार्टी कार्यालय बनाउँछौँ भन्नुभयो, तर उहाँले कतै पनि यत्रो ज्यान गयो होइन, शहीद हुनुभयो धेरै युवाहरू, उहाँहरूप्रति एउटा शब्द पनि सम्बोधन भएको देखिएन हिजो होइन। खालि पार्टी पार्टी पार्टी। यता फेरि एमालेका नेता महेश बस्नेत पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँले पनि ओपन च्यालेन्ज, जेनजीहरू आतङ्ककारी हुन् होइन, अब हामी हाम्रो पार्टीलाई अझै स्ट्रङ बनाउँछौँ, अझै 10-15 हजार हाम्रो कार्यकर्ताहरू अब काठमाडौँमा उतार्छौँ, शक्ति प्रदर्शन देखाउँछौँ, जेनजीलाई हामी देखाउँछौँ हामी को भनेर भनेर यस्तो ओपन च्यालेन्जहरू। I think त्यो चाहिँ एकदम नेगेटिभ पार्ट हो जस्तो लाग्छ क्या मलाई। उहाँहरू जस्तोहरूलाई चाहिँ अहिले नै हुन्छ नि एउटा इन्भेस्टिगेसनमा ल्याएर पुलिसहरूले एरेस्ट गरेर वार्निङ दिएर चाहिँ राख्नुपर्छ जस्तो लाग्छ, नभए चाहिँ अर्को फेरि यहाँ दुर्घटना हुनसक्छ।
होइन, सबभन्दा पहिला हामी के बुझ्नुपर्छ भने चाहिँ उनीहरूमा त पीडा छ नि त। तपाईँलाई अब त्यो अस्ति आन्दोलनले गर्दा जसको जसको घर पोलिएको छ, जसको सम्पत्ति नष्ट भएको छन् होइन, हाम्रो पो तपाईँ हाम्रो पो भएको छैन, जसको भएको छ उसको मनमा पीडा छ नि त। अब त्यो पीडा कुन रूपले एक्सप्रेस हुन्छ त्यो तपाईँ भन्न सक्नुहुन्न होइन, एउटा कुरा त्यो हो। र अर्को के छ भनेपछि त्यो जुन पुरानो पार्टी पनि भन्दाखेरि मेरो पनि त्यही भएको थियो कि, किनकि एउटा मेरो अस्ति आर्टिकल आएको छ, एउटा मैले अर्को आर्टिकल लेखिरहेको छु, त्यसमा लेख्दाखेरि अहिले सबले पुरानो पार्टी पुरानो पार्टी भनेकोले मैले पनि पुरानो पार्टी लेखिरहेको थिएँ, पछि मैले काटेँ कि यो पोलिटिकल पार्टी हो नि यिनीहरू छ, त्यही लेखेँ मैले होइन। र अहिलेको सरकारले पनि विचार गर्नुपर्छ कि कुनै, मैले तपाईँलाई अघि पनि भनेको कारण के भनेपछि हाम्रो फेरि बोल्ने स्वतन्त्रता पनि छ, किनकि साउथ एसियामा हामीहरू हेरौँ नेपाल जस्तो बोल्ने स्वतन्त्रता कहीँ पनि छैन कि। इन्डियनहरूले पनि इक्जाम्पल दिन्छ नि, इन्डियामा पनि अहिले डिबेटहरू तपाईँ हेर्नुहोस्, इन्डियामा बरु बोल्दाखेरि डराउनु पर्छ, नेपालमा बोल्दाखेरि डराउनु पर्दैन भन्छन् कि यहाँ। अब उहाँको अधिकारको र उहाँहरूले बोल्नुभयो। यसमा मैले तपाईँलाई अघि भनेको के हो भनेपछि पोलिटिकल पार्टीहरू सेन्सिबल हुनुपर्छ कि, र गभर्मेन्टको एउटा कुरा त्यो, र अर्को कुरा के हो भनेपछि गभर्मेन्टको कुनै पनि एक्सनले फेरि तपाईँको फेरि अर्को कुनै डरलाग्दो रियाक्सन आउने स्टेप पनि चाल्दिनु हुन्न गभर्मेन्टले भन्छु म।
जस्तो महेश बस्नेतले यस्तो स्टेटमेन्ट दिँदाखेरि अहिले तपाईँलाई पनि थाहा छ सोसियल मिडियामा जेनजी ग्रुप या भनौँ या कुनै ग्रुप फर्म हुन थालिसक्यो कि यिनीहरूको अगेन्स्टमा फेरि हामी उठ्नुपर्छ। सो यो त फेरि भनौँ न एउटा यो फेरि अर्को द्वन्द्वतिर हामी गइरहेछौँ क्या।
होइन हो, यी कुराहरू मैले त्यसैले अघि तपाईँले भने यही हो कि, किनकि अब यसमा यो जुन अहिले आन्दोलन गर्ने समूह यो पनि सेन्सिबल हुनुपर्छ र जुन पोलिटिकल पार्टी पनि सेन्सिबल हुनुपर्छ कि। अब यता पनि ग्रुप फर्म गर्ने, उता पनि ग्रुप फर्म गर्ने, र दुइटै ओर्लिने फेरि बाटोमा हो, त्यसले निम्ताउने भनेको अर्को समस्या निम्ताउने हो। र अर्कोतिर तपाईँ हेर्नुहोस् त, जुन ग्राउन्डमा भएका जुन सुरक्षा निकायहरू छ ती छैनन् प्रपर कन्डिसनमा, यदि ती प्रपर कन्डिसनमा छैनन् भनेपछि त्यो पछि अवस्था के होला भन्नुहोस् त, डरलाग्दो अवस्था हुन्छ कि।
तर हिजो उहाँहरूले सम्बोधन गर्दाखेरि पुष्पकमल दाहालकै कुरा सुनौँ, महेश बस्नेतकै कुरा सुनौँ, उहाँहरूले देशलाई माया गरेर एउटा पनि सम्बोधन गर्नु भएन। त्यो चाहिँ दुःख लाग्यो मलाई।
होइन, उहाँहरूको त के हो भनेपछि उहाँले सोच्नु भएको थिएन नि, तपाईँले सोच्नु भएको थियो भन्नुहोस् त, त्यो जुलुस आएर अर्को दिन के भन्छ होल यो पोलिटिकल पार्टीको कब्जामा रहेको सत्तालाई निप्टाउँछ भनेर तपाईँले सोच्नु भएको थियो, मैले कसैले पनि सोचेको थिएन, उहाँले पनि सोच्नु भएको त्यो पीडा त छ नि उहाँहरूमा, त्यो पीडा छ नि
तर उहाँहरूलाई पनि थाहा छ नि त अहिले यही करप्सन, यही पुराना पार्टीदेखि वाक्क दिक्क भएर उहाँहरूको अगेन्स्टमा बोलेको भन्ने त उहाँहरूलाई थाहा छ नि त।
हो, त्यो कुरा त रियलाइज गर्नु पऱ्यो उहाँले,
तर उहाँहरूले रियलाइज गरेर एटलिस्ट ल जे भयो होइन यसको हामी छानबिन गर्छौँ भने एटलिस्ट एउटा प्रपर सम्बोधन जनताको लागि, देशको लागि गरिदिएको भए हुन्थ्यो नि। खालि party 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 not good at all जस्तो लाग्छ मलाई।
होइन गर्नु हो, त्यो चाहिँ बुझ्नुपर्छ उनीहरूले। उनीहरूले अहिले पनि पुरानो गएकोमा उनको मनमा त छ नि, तपाईँले भने जस्तै मान्छे एउटा तपाईँको प्रपर्टी पोलिनु भनेको तपाईँको उसको परिवार उसको सबैले फिल गरेको छ, त्यो पछि एग्रेसन आउनु भन्ने एउटा कुरा भयो। तर पोलिटिकल एग्रेसनको कुराहरू छन् नि, पोलिटिकल एग्रेसनलाई मिनिमाइज गरेर अगाडि कसरी बढ्ने त्यो पोलिटिकल पार्टीले सोध्नुपर्छ। त्यो यदि भएन भनेपछि मैले अघि सुरुदेखि भन्दैछु अर्को द्वन्द्व आउँछ कि यसमा सबै सेन्सिबल हुनुपर्छ, अहिलेको गभर्मेन्ट पनि सेन्सिबल हुनुपर्छ, उसका एक्सन र रियाक्सन, एक्सन रियाक्सनको कुराहरू मैले गरेँ नि, ऊ पनि सेन्सिबल हुनुपर्छ। यी पोलिटिकल पार्टी छन् नि, उनले पनि रियलाइज गर्नै पर्छ, एउटा बुँदामा बसेर कुरा गर्नु पऱ्यो नि त। किनकि एउटा मैले राम्रो चिज के देखेँ भने अब अहिलेको यङ जेनेरेसनलाई त्यसलाई कुन रूपमा लिन्छ मलाई थाहा छैन, तर पुराना कुनै नेताहरू जुन पुराना पोलिटिकल पार्टीका माथिल्ला तहका नेताहरू गभर्मेन्टलाई पनि त भेट्न खोजिरहेको छन् नि त होइन। अब तुरन्तै भेट्दाखेरि त्यसको चेन इफेक्ट के आउँछ मलाई थाहा छैन। अल्टिमेटली के हो, गभर्मेन्टले आफ्नो पार्टीभित्र भएको बेतिथि, आफ्नो लिडरसिपले गरेको बदमासीको बारे जसले बोलिरहेको थिए, यदि गभर्मेन्टसँग आएर यदि कुरा गर्न चाहन्छन् या त्यसलाई कसरी स्ट्रिमिङ गर्ने, गभर्मेन्ट पनि त्यसमा भोलिको दिन अगाडि सर्नु पनि पर्छ, मलाई लाग्छ सर्छ पनि होला लाग्छ मलाई।
अर्को कुरा म सोधिहाल्छु, हाम्रो महेश बस्नेतकै कुरा आउँदाखेरि अहिले धेरै युवाहरूले चाहिँ के सोधिराख्नु भएको छ भने, अब तपाईँ एज अ फर्मर डिआइजी होइन, अब अहिले जुन स्टेटमेन्ट्सहरू उहाँबाट एग्रेसिभ स्टेटमेन्ट्सहरू आइराखेको छ, उहाँलाई अहिले पुलिस स्टेसनमा गएर एफआइआर दर्ता गरायो भने उहाँलाई चाहिँ नियन्त्रणमा लिन्छ कि लिँदैन पुलिसले?
होइन, यदि तपाईँले कानुन बरखिलाफ केही गरेको छ र त्यो अवस्थामा तपाईँले पुलिसमा उजुरी गर्नुहुन्छ भनेपछि पुलिसले नियन्त्रणमा लिएला, एउटा मैले भनेको थियो हो, एउटा त्यो भयो।
काट्छु मार्छु जस्तो स्टेटमेन्ट आइरहेछ अनि
र त्यसको चेन इफेक्ट के हुन्छ मैले भन्न खोजेको त्यो हो कि फेरि उसँग त एउटा ठुलो पार्टी पनि जोडेको छ नि त, त्यसको चेन इफेक्टको मैले कुरा गरेको कि अहिलेको समयमा हामीले थप द्वन्द्व भड्काउन खोजेका छैनौँ नि।
त्यही त हामी जनताले बुझ्न खोजेको पार्टी ठुलो कि देश ठुलो?
हो, देश ठुलो हो अहिले, त्यसैले मैले भने हो सबैले त्यो रियलाइज गर्नु पऱ्यो, देश ठुलो हो।
उहाँ त पार्टी पार्टी भन्दै हिँड्दै हुनुहुन्छ।
यदि उनीहरू पुरानो जुन पुरानो पार्टीमा भन्दैन, त्यो जुन अहिले दलहरू छ नि, यी त पुरानो पार्टी कसरी भन्नुहुन्छ भन्नुहोस् त? निर्वाचन आयोगमा दर्ता छन्, अहिले कन्स्टिट्युसनको हिसाबले यी भएका पार्टीहरू हुन् नि, पोलिटिकल पार्टी हुन् यिनीहरू होइन।
ल पोलिटिकल पार्टी नै भनौँ न सर।
पोलिटिकल पार्टीहरूले त्यो रियलाइज गर्नु पऱ्यो नि। यदि उहाँहरू रियलाइज गर्नुहुन्न भनेपछि अर्को द्वन्द्वमा उहाँहरू पर्नुहुन्छ, अर्को द्वन्द्व परेपछि अहिले जुन कन्डिसन उहाँहरू हुन्छ त्यो कन्डिसनभन्दा पनि वर्स्ट कन्डिसनमा जानुहुन्छ कि त्यो भन्न सकिनँ नि त।
जुन बलिदान अहिले युवाहरूले दिनुभयो जेनजी प्रोटेस्टमा, अब धेरैको माग न सायद बुझ्नु भएन होला प्रोसेस, पोलिटिकल प्रोसेस जुन प्रत्यक्ष कार्यकारी निर्वाचन हुनुपर्थ्यो भन्ने कुरा छ नि, अब त्यो सम्भव छैन। अब इलेक्सन हुँदैछ त हाउस अफ रिप्रेजेन्टेटिभको नै होइन, प्रतिनिधि सभाको लागि नै हो नि त इलेक्सन हुने फागुन 21मा। सो पुराना पार्टीहरू नै अब आउने भए भनेर डर पैदा भइसक्यो कि युवाहरूमा। केही छ यसमा भन्नुपर्ने हजुरको?
होइन, यसमा एउटा म उसको भन्छु कि यो तपाईँले कति सुन्नुभएको छ, मलाई चाहिँ जस्टिस काटजू छन् कि इन्डियामा, उनी चाहिँ सुप्रिम कोर्टको जस्टिस हुनुहुने, इन्डियामा एउटा क्लिन र इन्डियामा सबभन्दा बढी एक दिनमा फैसला गर्ने जजमा चिनिन्छन् र एकदम इन्टेलेक्चुअल हुन्। उनको मैले सुन्ने कारण के भनेपछि उनको तपाईँले पडकास्टहरू सुन्यो भने हिस्ट्री, ग्लोबल पोलिटिक्स लगायत राम्रो कुरा गर्नुहुन्छ, एकदम बुढो हुन्छ, 82 83को हुनुहुन्छ कि। उहाँले के भन्नुहुन्छ भनेपछि इन्डियन भोटरको दिमागमा भुसा भरेको छ भन्नुहुन्छ कि उहाँले। गणेशमानले भनेको होइन नि, यो काठमाडौँका यी मान्छेहरू भेडा हुन् भनेको होइन। तपाईँ हामी सचिनु परेन भन्नुहोस् त, अब सचिनु पर्यो।
अब चाहिँ सचिनु पर्यो।
यदि तपाईँले चाहेको चिज अहिले कन्स्टिट्युसन तपाईँ गएको छैन, तपाईँले कसरी कन्स्टिट्युसन फाल्नुहुन्छ? एउटा कुरा भयो, लिएर आउन अर्को लिएर आएर
प्रोसेस पुरानो भए पनि अब हामी नयाँ तरिकाले भोटिङ गरौँ न, या
इलेक्सनमा हामीहरू जाउँ, इलेक्सनमा जाउँ, राम्रा मान्छे जुन नयाँ छन् उसलाई जिताएर ल्याउँ, उनलाई संसदमा लिएर आउँ र संसदमा 2/3 हामी पुऱ्याउँ। 2/3ले भोलिको दिन तपाईँको कन्स्टिट्युसन चेन्ज गर्न सक्छ नि त, पाइयो।
संशोधन गर्न पाइयो।
फेरि हाम्रो दिमागमा भुसा उहाँले भने जस्तै, मैले भन्नु भन्दाखेरि काटजुले भने जस्तै यदि भुसा भरेको छ भनेपछि मासुको भरमा, दारूको भरमा, जातको भरमा, उसको भरमा हामीहरू मान्छे जिताउने भनेपछि फेरि भोग्न तयार हो। फेरि अर्को
त्यसो भए अहिलेको लागि डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर सम्भव छैन, त्यो देखिएको छ कानुनी हिसाबले होइन।
बाटो छ त,
बाटो त अब इलेक्सनबाट नयाँ रिप्रेजेन्टेटिभहरू आयो भने संशोधन गर्न सकिन्छ त्यहाँ।
बस हो। अब त्यो भुसा हटाउँ, हाम्रो जो भोटर छ नि हामीहरू, हाम्रो दिमागमा जुन भुसा भरेको छ नि त्यो भुसा हटाउँ हामीहरू। काटजुले भन्नुभएको छ अथवा मैले भनेको होइन यो, उहाँले जुन इन्डियन भोटरको दिमाग भुसा भरेको छ भन्छ नि, हाम्रो यहाँ पनि त्यही देख्छु म त।
पहिला पहिला अब किन भोट गर्ने, ए यस्तै त हो नि भनेर बस्नु भएन, भोट गर्न आउन पर्यो।
भएन, भोट गरेर आउनु पर्यो। एउटा के हुन्छ भने तपाईँको हरेक कुरा आशामा पनि बाँच्नुपर्ने हुन्छ। तपाईँले भोलि थाहा छैन के हुन्छ, भोलि राम्रो होस् भन्ने उसमा पनि जानु पऱ्यो नि त, होइन? किनकि हरेक कुरा कन्फ्रन्टेसन, हरेक कुरामा तपाईँको, किनकि मैले तपाईँलाई भने हामी राम्रो सिचुएसन छैनौँ है, माथिबाट जुन हामीले देखिरहेको छौँ, मेरो रिडिङमा हामी अहिले तपाईँको आगोको भुङ्ग्रोमा बसिरहेको छौँ हामीहरू। र यो कुरा त करिब 1-1.5 वर्षदेखि जसले यो कुराहरू बुझेका छन्, जसले जानेका छन्, उनले भनिरहेछन् नेपाल चाहिँ जाँदैछ है, यो भुटान के भन्छ बङ्गलादेशको उसमा जाँदैछ है मोडलमा, या श्रीलङ्काको उसमा जाँदैछ है भनिरहेछन्। र म जहिले पनि तपाईँ हेर्नु होला, मैले भनेको छु बङ्गलादेशको उसमा नजाउँ है भन्दैछु म के, जहिले पनि
बङ्गलादेशको हिसाबमा गयो भने त हाम्रो यो प्रोटेस्ट काम लाग्दैन।
कामै लाग्दैन तपाईँ प्रोटेस्ट। त्यहाँ भन्नुहोस् त, जुन विद्यार्थी नेताहरू थिए उनीहरू पनि त्यो दिक्क भएर नयाँ नयाँ पार्टीहरू खोल्न थालिसके जो मुभमेन्ट भएको थिए। अब त्यो पोलिटिकल प्रोसेसमा जाने कहिले हो भन्नुहोस्, त्यो पनि थाहा छैन उनीहरूलाई, भन्नुहोस् त।
त्यसो भए अब जुन इलेक्सन हुँदैछ फागुन 21मा होस्, हामी चाहन्छौँ 21मै होस् होइन।
हो
अब यहाँ सर्न थाल्यो भने यहाँ फेरि धेरै कुरा हुन्छ होइन, फेरि यही पार्लियामेन्ट रिफर्म भइदिएर सुचारू भइदियो भने त फेरि त्यही पुरानो दलका नेताहरू नै आउने हो, फेरि कसैले आएर मुद्दा हाल्दैला अहिलेको अन्तरिम सरकार ढल्ला, त्यो मजा आउँदैन।
हो,
अब इलेक्सन नै होस् र इलेक्सनमा चाहिँ हामी युवाहरू या नेपाली जनताहरू सतर्क भएर अब चाहिँ न्यू क्यान्डिडेट र जतिजना करप्टेड छ उनीहरूलाई साइडलाइन हामीले गर्नु पऱ्यो।
गर्ने त्यही बाटो त्यही हो। या पोलिटिकल पार्टी सचेर आउँछ र ऊ पनि यो प्रोसेसमा इन्भल्भ, किनकि तपाईँले हेर्नुभयो नि अब यो एमालेका ठुल्ठुलो नेताहरूको पनि देखेँ, माओवादी अब इलेक्सन प्रोसेसमा जाउँ है भन्ने उसमा पनि आइसकेको छ नि त। उहाँहरूले पनि त रिभोल्ट गर्नुपर्ने। म त पहिलादेखि भन्दैछु कि अहिले होइन कि यो हुनुभन्दा पहिलादेखि मेरो भनाइ के भनेपछि जसले आफ्नो पार्टीभित्र करप्सनको बारेमा बोलेको छ उनीहरूले रिभोल्ट पनि गर्नु पऱ्यो भन्दै थिएँ कि म त। जुन अहिले रिभोल्ट गभर्मेन्टको विरोधमा यहाँ भएको छ, तिनीहरूले पार्टीभित्र रिभोल्ट गर्नु पऱ्यो कि पार्टीभित्र पनि रिभोल्ट गर्नु पऱ्यो र होल सबै जाउँ त्यो प्रोसेसमा, त्यो पछि जनताले देखाउँछ नि त।
हो नि, हो नि।
र जनता पनि के भन्छ, हामी पनि सचिनु पऱ्यो। एउटा राम्रो पक्ष के छ भनेपछि योभन्दा पहिला युथहरू यो भोटिङ पार्टिसिपेसन त्यति हुँदैन कि। अब तपाईँ 40% भन्नुहोस् त, हाम्रो युथहरू छ भनेपछि 40% युथ पार्टिसिपेसनमा आओस् त,
चेन्ज त डेफिनेटली हुन्छ।
त्यो हुन्छ। युथ मात्रै छैनन्, बुढाहरू छैनन्। अहिले हाम्रो जेनजीको आन्दोलन भयो, जेनजीले गभर्मेन्टमा जुन इस्टाब्लिस गरेका छन्, यो त पुरानो पुस्ताको मान्छे हो नि, तपाईँ अनुभव पनि चाहिन्छ कि। जुन रविजीको जुन पार्टी आयो नि, जुन 20, 22, 24वटा जुन पार्टी आयो, त्यो के युथले मात्रै भोट दिएको थियो उनलाई? जसले चेन्ज गरे खोजेको थियो उनले भोट दिएका थिएन, तिनलाई दिएका थिए नि त। तर त्यसले 21 सिटको उसमा, तर उनीहरूले त्यसलाई प्रपरली रियलाइज गरी गरेर आफ्नो ठाउँमा छ होइन, त्यो आफ्नो ठाउँमा छ।
21 सिटको कन्टेक्स्ट।
त्यसले गर्दाखेरि के छ, चेन्जमा राम्रो होस् भन्नेमा तपाईँको युथ मात्रै होइनन् कि युथका जुन बाउहरू छन्, बाजे छन् युथहरूका, ती पनि सँगै छन् कि। यसमा के हो भने त आफू तयारी हुनु पऱ्यो कि भोलिको
ठिक छ, अब पुराना पार्टी त नभनौँ, पोलिटिकल पार्टीहरू जतिजना हुनुहुन्छ पहिलादेखि नै उहाँहरू पनि सचेर आउनु पर्यो।
होइन हो। यो मैले किन भनेको भने चाहिँ मैले एउटा आर्टिकल लेखिरहेको छु, अहिलेको होल सिचुएसन छ नि कसरी गइरहेछ हो।
अनि तपाईँ आएपछि मैले त्यो भनिदिएँ।
मैले किन, मलाई पनि यही हो कि मैले पनि यो सुनिरहेको पुरानो पोलिटिकल पार्टी, मैले पनि आर्टिकल पुरानो पोलिटिकल पार्टी एक्जिस्टिङ हो, मैले पनि पुरानो पार्टी लेखेँ होइन।
एक्जिस्टिङ पोलिटिकल party भनौँ न।
पछि मैले रियलाइज गरेँ यो त पुरानो पोलिटिकल पार्टी होइन, यो त एक्जिस्टिङ पोलिटिकल पार्टी हो। त्यो चाहिँ मैले काटेँ कि पुरानो त्यो।
सो उनीहरू पनि सचेर आउनु पर्यो, उनीहरूको भ्रष्ट नेताहरूलाई बोयकट गर्नै पर्यो।
आउनै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ,
सो इलेक्सनमा उहाँहरूले जितेर पछि देशलाई राम्रो गर्नुहुन्छ भने स्वीकार्य नै छ, तर जनताहरूलाई अझै पनि भर छैन।
स्वीकार गर्नै पर्छ।
त्यही भएर यदि तपाईँहरूलाई फिल, जनताहरूलाई फिल छ अब नयाँ चेन्ज चाहिन्छ भने भोटिङ राइट पर्सन राइट पार्टीलाई गर्नुहोस्। अब
हाम्रो युथ कस्तो रहेछन् भन्नुहोस् त, योभन्दा पहिलाको बाबुआमाको गुनासो थियो नि, त्यही कोठामा छिर्छन्, बोल्न पनि बोल्दैनन्, कहाँ जान्छ के गर्छ भन्ने गुनासो थियो नि बाबुआमाको। किनकि जेनजीवाला हामीहरूको बाबुआमाको बडा गुनासो हुन्थ्यो कि धेरै कम्युनिकेसन पनि गर्दैन यिनीहरू, कोठामा बस्छ, कम्प्युटरमै हुन्छ, कम्युनिकेसन पनि बोलाइ बोलाइ गर्नुपर्छ। कम्युनिकेसन गर्नुको लागि पनि हामीहरू घरमा त के गर्छौँ भनेपछि वाइफाई अफ गर्थ्यौँ कि, वाइफाई अफ गरेपछि के हुन्छ, सबै जम्मा हुन्छ नि वाइफाई एक ठाउँमा। तर यी त अर्कै रहेछन्, यो युवा त हाम्रो बच्चाहरू त अर्कै रहेछन्।
सोसल मिडियामा बसेर सबै कुरा निहालिराख्नु भएको थियो कि सबै युवाहरूले।
देशी यिनीहरूले नियाली मात्र राखेको छैनन्, यिनीहरू पार्टिसिपेट पनि छन् यसमा है, पार्टिसिपेट पनि रहेछन्। भन्नुहोस् त, यी युवा जसलाई हामीहरू कोठामा बसिरहेको छ भन्थ्यौँ, यिनीहरूले त देशको भन्नुहोस् त 2 दिनमा सत्ता पल्टाइदियो भन्नुहोस् त।
यो त संसारमा कहीँ पनि भएको छैन।
यो कहीँ भएको छैन यो संसारमा भन्नुहोस् त। अहिले नेपालको जेनजी, यो जेनेरेसन जेडको जुन हामीहरू भन्छौँ, जेनजी भन्छौँ हामीहरू, जेनजीको हो, यो त धेरै ठाउँमा डिबेट भइरहेको छ नि त। अमेरिकाको तपाईँ पोडकास्टहरू हेर्नुहोस्, अमेरिकाको डिबेट हेर्नुहोस्, मिडल इस्टको डिबेटमा हेर्नुहोस्, इन्डियामा त ठुलो डिबेट भइरहेको छ यो जेनजी पपुलेसन। किन इन्डियामा पनि डर छ नि त, इन्डियामा पनि तपाईँ जेनजीको पपुलेसन नियरली 40% छ इन्डिया, नेपाल जस्तै छ कि इन्डियामा पनि धेरै छ। बुझ्नु किनकि यिनीहरूले चाहेको चिज रेप्लिकेट भएन कि इन्डियामा पनि भइरहेको छैन। यिनले चाहेको के हो त्यो त बुझ्नु पऱ्यो नि त। हामीले त थोडा बहुत बुझ्छौँ होइन, तर अब हामीले पनि बुझिरहेको छौँ, त्यो पनि हामी कम्युनिकेट त गर्छौँ नि त, छोराहरू थाहा छ यिनीहरूको बारेमा।
ओके
गभर्मेन्टले पनि त बुझ्नु पऱ्यो यिनीहरूको डिमान्ड के छ, ग्रिभान्सेस के छ होइन। किनकि हाम्रो छोराछोरीकोमा हेर्छु यिनका ग्रिभान्सेस ठुला छैनन् कि, जुन मैले तपाईँलाई 2-3 एउटा करप्सनमा एकदमै ठुलो छ यिनीहरूको, करप्सन खुला भयो भनेर हरेक ठाउँ पैसा माग्छन्, जहाँ पनि पैसा माग्छन्। र यिनले खोज्ने भने तपाईँ सर्भिस डेलिभरी हो कि, लाइसेन्स रिन्यू गर्न गएपछि 4वटा झ्यालमा तपाईँको दौड्नुपर्छ कि। यिनले खोज्ने त्यही हो कि सानो सानो कुरा खोज्छ नि बच्चाहरू, धेरै ठुलो कुरा खोज्दैन यिनीहरू।
ओके, अब सर धेरैजनाको आश नयाँ लिडर्समा छन् होइन, लाइक बालेन शाह, हर्क साम्पाङ। अब नेक्स्ट यो जुन इलेक्सन हुँदैछ, अब देशलाई लिड गर्नुपर्छ बालेन शाहले कि हर्क साम्पाङले भनेर आवाज उठ्न थालिसकेको छ। बिचमा त उहाँहरूकै द्वन्द्व परि नै राखेको छ होइन, बालेन शाह र हर्क साम्पाङको त्यो बेग्लै पाटो होला।
ठिक छ हो।
तर अब बालेन शाह और हर्क साम्पाङ दुईजना मध्ये एकजना चाहिँ लिड गर्नै पर्छ देशलाई भन्ने आवाज उठिरहेको छ युवाहरूबाट। यसमा तपाईँको भनाइ के छ?
फेरि जस्तै दुईजना बेटर अप्सन मैले छानेँ भने बालेन बेटर अप्सन हो। तर एउटा के हुन्छ भने तपाईँ मुभमेन्टबाट तपाईँ भन्न सक्नुहुन्न कि मुभमेन्टले भोलि दिन को लिडर जन्माउँछ तपाईँ भन्नै सक्नुहुन्न। फेरि त्यो तपाईँले पनि देख्नु भएको छैन, मैले पनि देखेको छैन, म पनि भन्न सक्दैन तपाईँ लिडर हुनुहुन्छ कि भोलिको दिन थाहा हुँदैन कि मुभमेन्टले कसलाई लिडर जन्माइन्छ थाहै हुन्न। यो त फेरि तपाईँको स्ट्रक्चर्ड मुभमेन्ट पनि होइन यो। अहिले त जस्तै हाम्रो के गुरुङ हुनुहुन्छ नि, अहिले पो देखियो मुभमेन्टले उहाँलाई अगाडि सार दिएको, अब परिस्थितिले सारेको, आफै भएको होइन नि त, परिस्थितिले सार दियो अगाडि। सुदीप गुरुङ के सुजन गुरुङ हुन्छ नि, त्यो त परिस्थितिले सारेको, ऊ त लिडर होइन नि त।
सुदन गुरुङ, हामी नेपालको फाउन्डर। या या
हामी नेपाल फाउन्डर अगाडि यो परिस्थिति साले भोलि तपाईँको यो मुभमेन्ट अगाडि बढ्दै जाँदाखेरि को सर्छ भन्न सक्नुहुन्न। फेरि एउटा के हो भनेपछि मेच्योरिटी पनि चाहिन्छ कि, मेच्योर मान्छेहरू छन् नि। मैले एज यिनीहरूलाई साइड लाउन खोजेको होइन कि भोलि तपाईँ यदि फिल्डमा जानुहुन्छ भनेपछि मेच्योरिटी पनि चाहिन्छ।
अनुभव पनि चाहिन्छ। जस्तै अहिलेको हेर्नुहोस् त, अर्थमन्त्री यो राम्रो एउटा ब्युरोक्राटको रूपमा लिन्छ कि उहाँलाई, एकदमै राम्रो ब्युरोक्राटको रूपमा लिन्छ।
हो
सुशीला कोइराला, सुशीला कार्की हुनुहुन्छ अहिले प्रधानमन्त्री, करप्सनको इस्युजहरू बोलिराख्नु भएको थियो, ठटाइराख्नु भएको थियो उहाँले, होइन?
हो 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 हो
जस्तै उम्मेदवार हो नि उहाँ त, उम्मेदवार हो उहाँ।
हो,
अब जस्तै अहिले हाम्रो गृहमन्त्री हुनुहुन्छ, नेपालमा भएका करप्सनका इस्युजहरूमा सुप्रिम कोर्टमा गएर त्यसलाई तल के भन्छ करप्सनको छानबिन हुनुपर्छ भनेर सबभन्दा बढी मुद्दा गइराख्नु भएको छ उहाँ।
उहाँले त फाइट गरिराख्नुहुन्थ्यो। हो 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 हो।
त्यस्ता मान्छे आएको छ नि त। त्यसले गर्दा मैले भन्न खोजेको भने चाहिँ मेच्योरिटी पनि चाहिन्छ कि हामीहरूलाई। भोलि कुलमान घिसिङ भन्नु त, कुलमान घिसिङ मैले भने नि त्यो बेला कुलमान घिसिङ जब ऊ हुनुभयो, हामीहरू इन्भर्टरै, जबकि धेरैको इन्भर्टर पनि हटाए मान्छेहरूले, इन्भर्टरै चाहिन्थेन, इन्भर्टर नचाहिने गरे उनले कुलमान घिसिङले।
कुलमान घिसिङ, हो नि हो नि, 18-19 घन्टा हामी अँध्यारोमा थियौँ सर।
अँध्यारोमा थियो। हामीलाई त अरू कन्सर्न छैन नि, कुलमान घिसिङ के हुन् के गरे छैन। हामीलाई त के बत्ती आउँछ हाम्रो यसमा। अहिले घरमा बसी बसी तपाईँको बत्तीको बिल तिर्छौँ हामीहरू, गर्दैन यिनले। हामीले खोजेको यही कुराहरू हुन् के। त्यसले गर्दा मैले भन्न खोजेको तपाईँको युथलाई बुझ्ने र युथको पनि पार्टिसिपेसन भोलि हुनैपर्छ। युथ सँगसँगै यस्ता समाजमा अरू पनि छन् यस्ता मान्छेहरू, तिनलाई खोज्ने जिम्मा युथहरूको यदि भोलिको दिन अर्गनाइज हुन्छन् भनेपछि उनको जिम्मा पनि हो खोज्ने।
जस्तो तपाईँले अघि कुराकानीमै भन्नुभयो कि हर्क साङपाङभन्दा बालेन शाह बेटर चोइस भन्नुभयो, किन?
अलि अराजक देख्छु उहाँलाई म, जो हरसम्म अराजक देख्छु मेरो
तर अहिलेको सिचुएसनमा हर्क साङपाङ ठिक भन्नेहरू पनि छ नि।
होइन। अराजक एउटा के हुन्छ भने तपाईँको अहिलेको बेला अराजक हुने बेला छैन कि। अहिलेको बेला के छ, हरेक कुरालाई तपाईँको सेन्सिबल तरिकाले डिल गर्ने बेला हो कि अहिलेको बेला।
पछि ल अहिलेको त ठिक छ, ल भयो जे भयो, पछिको लागि हर्क साङपाङ ठिक कि बेठिक?
पछिको लागि पनि म बालेनलाई भन्छु, म दुईजना मेरो choice हो, यो मेरो चोइस हो।
Reason? Okay, reason okay.
किनकि उहाँको जुन किसिमको अभिव्यक्तिहरू देख्छु, इन्टरपर्सनल जुन किसिमको उहाँले रिलेसन देख्छु म भएका आफ्नो मान्छेहरूसँगको, त्यसरी चल्दैन कि। एउटा के हुन्छ, एकजना मान्छेले मात्र केही गर्न सक्दैन। हेर्नुहोस् है, जस्तै भोलिको दिन यो कुरा बालेनले पनि सुधार्नुपर्ने हुन्छ। हामीहरू पनि 30-30 वर्ष काम गरेर आएका हौँ होइन। जस्तै मान्छेले कतिले सोध्छ नि, तपाईँले के गर्नुभयो? म त के भन्छु, केही गर्नु पर्दैन, मेरो 150वटा ऊ छ, के भन्छ ब्यासिक्स नै, त्यो गरेर पढौँ, मैले के गरिरहेको छु त्यही तपाईँ फेला पार्नुहुन्छ। अरूले मुखले भन्लान्, मेरो पढे हुन्छ कि, मेरो त मैले लेखेको छु, मेरो संस्मरण 150वटा सिरिज छ मेरो, 150 सिरिज छ मेरो, पढ्नुहोस् न त्यो। फेरि मैले आफूलाई अगाडि सार्न खोजेको होइन, म सर्दैन यसमा अगाडि यस्ता कुराहरूमा। त्यसैले गर्दाखेरि मेरो भनाइ के भनेपछि तपाईँ एक्लै हिन्दीमा भन्छ, इन्डियामा पनि भन्छ, एउटा चनाले मात्रै भार फोड्दैन कि, टिम चाहिन्छ तपाईँलाई। तपाईँ कम्युनिकेट गर्नुपर्ने हुन्छ बढीभन्दा बढी। टिमलाई तपाईँले लिड गर्ने भनेपछि त्यही किसिमको टिम पनि चाहिन्छ कि। टिम वर्क नै इम्पोर्टेन्ट हो कि। जहाँ पनि तपाईँ हेर्नुहोस् टिम वर्कले गर्छ। अहिले अमेरिकामा हेर्नुहोस् त, डडम डडम ठटाइरहेको छ उसले, ट्रम्पले भन्नुहोस् त, यसरी देश चल्छ? चल्दैन यसरी देश त, एक्लैले सक्दैन कहीँ पनि।
होइन, धेरैले चाहिँ अब हाम्रो देशको अवस्था देख्दा चाहिँ हर्क साङपाङले जुन एउटा भुइँ मान्छेको काम गरिराख्नु भएको छ होइन, प्रधानमन्त्री चाहिँ हर्क साङपाङ जस्तो नै हुनुपर्छ भन्ने डिमान्ड पनि छ एक जमातको। त्यही भएर मैले तपाईँलाई प्रश्न गरेको।
हो होइन, जमातको होला, तर के हुन्छ, प्रधानमन्त्री पद भनेको तपाईँको त्यो भुइँ मान्छेको ठाउँ होइन कि। त्यहाँ तपाईँको इन्टरनेसनल रिलेसनको कुराहरू हुन्छ। किनकि उहाँको मैले ऊ पनि देखेँ कि, त्यसो पनि भन्ने कुरा भन्नुहोस् त, दूतावासले, भारतीय दूतावासले मन्त्री बनाउँदो रहेछ, यदि भोलिको दिनमा मन्त्री भयो भने त्यो राजदूतलाई बोलाउँछ अफिस, यस्ता कुराहरू त गर्नु हुने नि त। राजदूत भनेको तपाईँको त्यो भारतको दूत हो कि, यहाँ चिनको राजदूत भनेको तपाईँ चिनको सरकारलाई रिप्रेजेन्ट गर्छ कि यहाँ।
उहाँलाई त मन्त्री खाने प्रस्ताव आएको रहेछ, तर उहाँलाई इन्डियन एम्बेसीमा पनि बोलाएको रहेछ। म इन्डियन एम्बेसी जाँदिनँ भन्ने कुरामा चाहिँ म ब्याकआउट गरेको भन्ने कुरा पनि आएको छ।
होइन, ब्याकआउट गरे तापनि त्यसलाई तपाईँले त्यसलाई एक्सप्रेस गर्ने तरिकाहरू फरक हुन्छ नि त। किनकि इन्टरनेसनल रिलेसनका मैले कुराहरू गरेँ, विदेशका राष्ट्रकासँग गर्ने तपाईँको कम्युनिकेसनका कुराहरू गरेँ, गर्ने सम्बोधनका कुराहरू गरेँ, सम्बन्धका कुराहरू गरेँ। किनकि ती माथि पदमा यदि जसले राष्ट्राध्यक्ष छ नि, उसले धेरै कुरा डिल गर्नुपर्ने हुन्छ, जनता मात्रै छैन कि उसँग।
ओके।
र एउटा अप्ठ्यारो के हो भनेपछि जसले सुशीला कार्कीहरू हुनुभएको छ, मैले तपाईँलाई अघि भनेको के भनेपछि हाम्रो दायाँमा ठुला जायन्टहरू छन् है, त्यो कुरा हामी नबिर्सौँ है। एकतिर ड्र्यागन छ भने एकतिर तपाईँको लायन छ एकतिर, किनकि भारतको त लायन टाइगर हो नि त, भारतको हो, भारतको तपाईँको राष्ट्रिय पक्षु त राष्ट्रिय जन्तु त टाइगर हो नि त। एकतिर टाइगर छ भनेपछि एकतिर तपाईँ ड्र्यागन छ कि।
तपाईँलाई संविधानभन्दा माथि डेफिनेटली जनता नै हुन्छ होइन, र अहिलेको अवस्थामा सुशीला कार्कीको ठाउँमा हर्क साङपाङ भएको भए अहिले यी नेताहरूलाई भनौँ न केपी शर्मा ओली, रमेश लेखक, छवि रिजाल यिनीहरूलाई अहिले कस्टडीमा कोचिसक्थ्यो भन्ने कुराहरू पनि छ।
होइन, त्यो एउटा सेन्टिमेन्ट भनेको एउटा कुरा भयो होइन, सेन्टिमेन्टमा मात्रै बग्न दिनुहुन्न भन्छु कि म। सेन्टिमेन्ट भनेको तपाईँको एउटा कुरा भयो, लफुल भनेको अर्को कुरा हो क्या। फेरि लफुल किनकि हामी एउटा आइसोलेसनमा हामी कहिले पनि सोच्न सक्दैनौँ। मैले भने तपाईँको दुईवटा छिमेकी देशहरू छन् हाम्रो दायाँ बायाँ, अर्का इन्टरनेसनल एजेन्सीहरू पनि छन्। किनकि तपाईँले हेर्नु भएन, हाम्रो यहाँ 19 जना गोली पड्किँदाखेरि युएनका एजेन्सीहरूले जम्मैले वक्तव्य निकाल्न थाल्यो त तपाईँले सम्झना छैन हो।
हो, ह्युमन राइट्सहरू आएको थियो। हो,
त्यसले गर्दाखेरि के छ भनेपछि इन्टरनेसनल अर्गनाइजेसनहरू पनि छन् है यहाँ, त्यो पनि हामी बिर्सनु हुँदैन कि। र तपाईँले भोलिको दिन काहीँ भद्रगोल भयो केही भयो, हामीसँग तपाईँको सिचुएसन सम्हाल्न सकेनौँ, फ्लुइड भइदियो भने योभन्दा पहिला पनि युएन आएको होइन भन्नुहोस् त। म त चाहन्न युएन यहाँ आओस् भनेर, म त चाहन्न के, म त चाहन्न। युएन अनुसार के हुन्छ भनेपछि पश्चिमाहरूले खेल्ने ठाउँ फेरि खोल्न थाल्छ, यहाँ के भन्छ खोज्न थाल्छन् फेरि हो।
इन्टरफेरेन्स हाई नै हुन्छ।
त्यो बेला पनि लखेटेको त यदि नेपाल यी दुईवटा देशको बिचमा नभएको भए नेपाल अर्कै उसमा जान्थ्यो, त्यो बेला राम्रो उसमा जान्थेन भन्छु म कहिले पनि। गनिमत के छ भने त्यो बेला पनि हामीले एउटा राम्रै हेर्नुपर्छ, हामीहरू इन्डिया र चाइनाको बिचमा भयो, उनीहरूले बाहिर निकाल्यो क्या युएनलाई। न त युएन त अहिलेसम्म बस्थ्यो, युएन त बस्थ्यो, युएन त जागिर खानु छ उनीहरूलाई, इन्टरफेयर गर्नु छ बस्थ्यो उनीहरू। युएन नआओस् है, हामीहरू जुन अहिले पार्टी र जुन नयाँ सरकार बनेको छ या तपाईँले जुन कुरा गरेर राख्नुभएको छ त्यसले गर्दा भोलि द्वन्द्व जन्म्यो भने उनीहरू त पठाइन्छ जहाज चढाएर भोलि दिन युएनलाई। एउटा सेक्युरिटी काउन्सिल एउटा ऊ गराउँछ, के भन्छ एग्रिमेन्ट एउटा ऊ गराउँछ, अप्रुभल गराउँछ, पठाइन्छ एउटा।
त्यसो भए तपाईँको भनाइअनुसार हामी इन्डिया र चाइनाको बिचमा भएको कारणले गर्दा we are secured
केही कुरामा सेक्योर चाहिँ मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, जस्तै अहिले जुन यो द्वन्द्व यदि हामीहरू यो जुन अहिले जुन यो जियोपोलिटिक्सको जुन हामी भुमरीमा परेका छौँ नि, त्यसको एउटा राम्रो पक्ष के भने चाहिँ दुईवटा देशमा भएकोले त्यतिको डिस्टेबलाइज हुन पाएनौँ क्या हामीहरू।
केही कुरामा। Okay
एउटा कुरा त्यो भयो। र अर्को मैले तपाईँलाई भनेँ नि, मान्छेले कति भएन छ नि युएन आउँछ युएन आउँछ, योभन्दा पहिला पनि युएन बाहिर गएको के हो भनेपछि दुईवटा ठुला देश भएकोले युएनले धेरै इन्टरफेयर गर्न पाएन कि यहाँ। त्यो चाहिँ एउटा राम्रो पक्ष हो कि हाम्रो लागि।
okay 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 sir, अघिको टपिकमा आउन चाहन्छु किनभने धेरैजना हर्क साम्पाङ सरको सपोर्टर पनि हुनुहुन्छ, बालेन शाहको सपोर्टर पनि हुनुहुन्छ।
हजुर,
सो हर्क साम्पाङ सरले चाहिँ के के सुधारे राम्रो, तपाईँको एउटा एडभाइस?
होइन, यो सबभन्दा अलिकति उहाँले जुन भाषाहरू चाहिँ सपार्नुपर्छ कि एउटा के
यदि उहाँले तपाईँले भनेको कुराहरू सुधार्यो भने, फर इक्जाम्पल भाषाको कुरा होला क्या टिमवर्कको कुरा होला, यो कुराहरू सुधार्यो भने प्रधानमन्त्री हुन केपेबल हुन्छ उहाँ?
हो, होइन राम्रै उहाँले केही सुधार गरे पनि उहाँमा केही राम्रा पक्ष पनि छन् कि, उहाँ खटिनुहुन्छ, ओरेटर पनि राम्रो हो होइन। तर एउटा के हुन्छ, कुनै पक्षले मन पराइरहेछन् भने कुनै पक्षले मन पनि पराउँदैनन् कति कुराहरू के। जस्तै बालेनका केही कुराहरू मलाई मन पर्ला, केही कुराहरू मन पर्दैन। मैले ओपनली पहिला पनि पब्लिकली भनेको छु, यस्ता कुराहरू भनेको छु कि बालेनमा केही पोजिटिभ पनि छन्, केही नेगेटिभ पनि छन् होइन।
ओके,
जस्तै अहिले गभर्मेन्टमा भएका व्यक्तिहरू कुनै पोजिटिभ होलान्, कुनै नेगेटिभ पनि होलान् होइन। तर हाम्रो बानी कतिको के छ भने नेगेटिभ माथि कोट्याउने बानी हुन्छ कि, नेगेटिभ माथि पनि कोट्याइदिनु हुन्न।
राइट राइट।
अहिलेको बेला मैले भनेको तपाईँको नेगेटिभ माथि कोट्याइदिनु हुन्न कि। अहिलेको के भनेपछि जुन सिचुएसन छ त्यसलाई चाहिँ स्ट्रिमिङ कसरी होस् त्यति मात्रै मेरो कन्सर्न हो कि
होइन, उहाँ धरान फर्केपछि उहाँ भावुक हुनुभयो, सायद तपाईँले पनि हेर्नुभयो होला प्रेस कन्फरेन्स होइन, हाम्रो देश अझै पनि खतरामै छ, दलालहरूले नै चलाइराखेको रहेछ भन्ने उहाँको अभिव्यक्तिहरू सुन्न पायौँ।
हो।
हामी जस्तो देशप्रेमीहरूलाई ठाउँ रहेनछ भन्ने उहाँले भन्नुभयो। सो उहाँको एउटा त्यो देशप्रतिको मायालाई हामीले सम्मान चाहिँ गर्नुपर्छ।
अनि सम्मान चाहिँ गर्नुपर्छ। उहाँले जुन धरानमा गर्नुभयो, जुन यो तपाईँको जुन श्रमदानको कुरा नेपालभरि कुनै नगरपालिकामा छैन नि, उहाँले जुन लागू गर्नुभयो होइन, व्यक्तिहरू जोडियो उहाँसँग, त्यो राम्रो पक्ष पनि छन् कि।
छैन छैन।
तर के कुरा चाहिँ सुधार्नुपर्छ।
ओके,
म मेरै कुरा गर्ने तपाईँको म 100% त ठिक छैन नि, म पनि के कमजोरी होलान्, ममा पनि के खराबी होलान् होइन, त्यो म देख्दैन।
बालेन शाहले केही सुधार्नुपर्ने हुन्छ?
उहाँ आइसोलेसनभन्दा बाहिर आउनुपर्छ, कम्युनिकेसन उहाँले गर्नुहुन्न, कम्युनिकेट चाहिँ बढी गर्नुपर्छ उहाँले।
हो, धेरैजनाको गुनासो यही हो, जनताहरूसँग कनेक्सन नै छैन।
उहाँ कम्युनिकेटै गर्नुहुन्न। त्यो चाहिँ मैले अहिले यो अहिले तपाईँसँग मात्रै भन्दैन, म पहिलादेखि भन्दैछु कि तपाईँ जस्तै मैले इक्जाम्पल अर्को दिन्छु, गोपी हमाल। गोपी हमाल हाम्रो धनगढीको मेयर हो, उहाँ सबसँग कम्युनिकेट गर्नुहुन्छ, जहिले पनि बाटोमा देख्छु कि उहाँलाई म।
हो हो।
उहाँको के छ भने उहाँ आइसोलेसन बस्छ। आइसोलेसन तपाईँ पब्लिकको लिडर भइसकेपछि तपाईँ आइसोलेसनमा बस्न पाउनुहुन्न कि, तपाईँ पब्लिक लिडर हो। अब भोलिको दिन त उहाँसँग एक्सपेक्टेसन पनि माथिको छ, उहाँले पनि माथिको एक्सपेक्ट गर्नुभएको होला। तर यसरी आइसोलेसनमा चाहिँ बसेर हुँदैन। भोलिको दिन यदि तपाईँ पब्लिक लिडर हुन खोज्नु भएको छ भने पब्लिकसँग कम्युनिकेसन चाहिँ बढीभन्दा बढी हुनुपर्छ तपाईँको।
सो बालेन शाहले सुधार्नुपर्ने कुरा चाहिँ उहाँ सेल्फ आइसोलेसनबाट बाहिर आउन पर्यो।
त्यो बाहिर आउनै पर्छ र कम्युनिकेसन बढीभन्दा बढी कम्युनिकेसन गर्ने, कम्युनिकेट गर्ने एउटा त्यो चाहिँ जरुरी छ कि।
कुलमान सरको कुराकानी गरौँ न थोरै। अहिले ऊर्जा मन्त्री हुनुभएको छ उहाँ होइन, यातायात मन्त्री पनि हुनुभएको छ। I think उहाँ पनि राइट क्यान्डिडेट नै हुनुहुन्छ होइन?
राम्रो मान्छे भन्छु म। जस्तै अहिले हेर्नुहोस् न तपाईँ, माओवादीले आजको डेटसम्म एउटा ओनरसिप कसको लिन्छ भनेपछि केही राम्रो काम गर्यो भने चाहिँ कुलमानलाई चाहिँ नियुक्त गरेको मात्रै छ, अरू केही छ त्योदेखि बाहेक केही पनि छैन।
नियुक्त गरेकोमा
पब्लिकले पनि कसलाई एक्सेप्ट गरेको छन्, उहाँलाई एक्सेप्ट गरेको। मैले तपाईँलाई भने नि, घरमा बत्ती जान्थेन कहिले पनि, दिवालीमा पनि योभन्दा पहिला हुन्थ्यो नि लोड अलिक कम गर्ने भन्थ्यो, हामी त बत्ती बाल्यो घरमा पनि, झिलमिल बत्तीहरू पनि बाल्यो हामीहरूले होइन।
हो नि, हो नि, हो
किनकि हामीले त रिजल्ट हेर्ने हो कि गफ त सुन्ने होइन नि, हामीले रिजल्ट हेर्ने
हो नि। तर उहाँको पहिलो आदेश अहिले मन्त्री भएपछि जुन बाँकी रकम उठाउनु पर्ने थियो नि, त्यो चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइनबाट त्यो उठाउनु पर्छ भनेर आदेश दिइसक्नुभयो हितेन्द्र साक्यलाई।
हो। होइन त्यो हो। यसका दुईवटा पक्ष मैले हेरिरहेको छु तपाईँको। एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि अल्टिमेटली देशको इकोनोमी धान्ने भनेको तपाईँको एउटा ठुलो बिजनेस सेक्टर पनि हो कि। बिजनेस सेक्टर पनि अहिले थला परेको छ, कति होटलहरू आग लागेको छन्, इन्डस्ट्रीहरू आग लागेको छन्। तपाईँ यहाँ जानुहोस् न, यो हाम्रो के भन्छ ग्लोबल आइमीको छ नि त्यो, त्यसमा आगो लागेको छ, भाटभटेनीमा भन्नुहोस् त आगो लागेको छ होइन।
हो हो।
अहिलेको अवस्थामा तपाईँ फेरि प्रेसर गर्न थाल्नुभयो, के गर्न थाल्नुभयो, उनीहरूको त्यो अवस्था छ कि छैन र भोलि दिन त्यो अवस्थामा आउँछन् कि। तपाईँले बढी प्रेसर गर्न थाल्यो भने के हुन्छ, जुन मनी फ्लाइ गर्ने डर चाहिँ हुन्छ है फेरि। हो, पैसा वसुल गर्नुपर्छ भन्नेमा त्यसमा कसैको दुई मत छैन कि पैसा वसुल गर्नै पर्छ।
किनभने उहाँको कार्यकाल लगभग सकिन लागेको थियो, तर उहाँले जब यो बाँकी पैसा उठाउनुपर्छ भन्दाखेरि उहाँलाई विद्युत प्राधिकरणबाट हटाएको हो नि त।
हो हो, त्यो बेलाको सिचुएसन एउटा थियो। मैले भने नि आजको डेटमा पनि के हो भने पब्लिक हरेकको विचार के छ भने चाहिँ त्यो पैसा उठाउनुपर्छ भन्ने छ, उठाउनै पर्छ भन्ने छ।
उठाउनै पऱ्यो नि सर।
तर अहिलेको सिचुएसन फेरि फरक छ। फेरि तपाईँले कहीँ अहिले के छ भने तपाईँले हेर्नुहोस् कतिवटा उद्योगहरूमा आगो लागेको छ भन्नुहोस् त। हाम्रो घरकै छेउमा त्यो हिल्टन होटल भन्नुहोस् त ध्वस्तै भयो भन्नुहोस् त। ग्लोबल आइमीको त्यो छ नि केबल कार ध्वस्तै गरेको छन्, व्यापार चन्द्रगिरी आगो लगाएका छन्, त्यहाँ उद्योगहरूमा आगो लागेको छ, व्यापारीहरूका उसमा भाटभटेनीमा भन्नुहोस् त जम्मै ध्वस्त पारेका छन्।
चन्द्रगिरी।
तपाईँको यो एरियादेखि सब ध्वस्त छ नि त। त्यसले गर्दा यसमा रिस्क मैले भनेको तपाईँको रिस्क मात्रै भनेको उठाउनुपर्छ, त्यसमा कुनै दुई राय छैन। तर अहिलेको बेलामा के हो भनेपछि यदि तपाईँले व्यापारीहरूमा बढी प्रेसर गर्न थाल्यो, व्यापारी त अहिले थलेका छन् नि त, किनकि इन्सिक्योर छन् कि व्यापारीहरू पनि। त्यसैले मैले अघि भनेको यो पुलिस यो जुन ल एन्ड अर्डरको कुरा गरेको त्यसले गर्दाखेरि पनि हो कि अहिलेको उसमा तपाईँले बढी प्रेसर गर्न थाल्यो भने के हुन्छ, फेरि मनी चाहिँ बाहिर फ्लाइ हुने डरहरू हुन्छ कि फेरि।
तर एउटा कन्टेक्स्ट चाहिँ अहिले अब सबैजना केपेबल नै हुनुहुन्छ मन्त्रीहरू जतिजना नियुक्त हुनुभयो, तर कुलमान घिसिङ चाहिँ he is the right candidate person भनेर चाहिँ सबैले एकदमै यसमा चाहिँ एक्सेप्ट गर्नुभएको छ कि।
हो, होइन भनेर मात्रै हुँदैन, उहाँले प्रुभ गर्नुभएको छ कि अरूले चाहिँ भन्ला
तर काम त गर्न दिनु पऱ्यो फेरि उहाँलाई,
काम गर्न दिनु पऱ्यो, उहाँले काम पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। काम पनि गर्न सक्नुहुन्छ कि उहाँले, उहाँकै सेक्टर हो, त्यही एरियाको हो, त्यही एरियामै जागिर खाँदाखेरि पनि त्यही एरियामा जागिर खानुभयो, रिटायर भएपछि त्यही सेक्टरमा आउनुभयो।
उहाँकै सेक्टर हो या
अहिले फेरि कसले सोचेको थियो होला भन्नुहोस् त, मन्त्री हुने त्यही सेक्टरमा फेरि मन्त्री सोचेको थिएँ नि,
उहाँलाई दबाब दिने त्यही मन्त्रालय थियो पहिला।
त्यही मन्त्री त्यही ठाउँमा मन्त्रीले लखेटेको उहाँलाई, त्यही ठाउँमा उहाँ आएर बस्नु भएको छ फेरि, त्यो कसले सोचेको थियो भन्नुहोस् त।
हो, फेरि आदेश पनि त्यही विषयमा उहाँले दिनुभयो।
त्यही विषयमा आदेश दिनुभएको छ। र जुन जुन कुराले उहाँलाई दुःख दिएको थियो, किनकि मन्त्रीले फेरि विद्युत प्राधिकरणमा अफिस बनाएको थिए नि हिजो, उहाँले त्यो पनि खारिज गर्नुभयो।
हो, खारिज गरिदिनु भयो।
कसले सोचेको थियो? उहाँले पनि सोच्नु भएको थिएन होला यो मन्त्रीको त्यही ठाउँमा आएर बस्नु, उहाँले पनि सोच्नु भएको थियो होला।
अनि एउटा कुरा के प्रश्न भएछ भने जहिले पनि हामी मेरिटोक्रेसीको कुरा गर्छौँ, एक्सपर्ट्सहरूको कुरा गर्छौँ नि सर, प्रत्यक्ष कार्यकारी निर्वाचन भइदिएको भए चाहिँ या भयो भने चाहिँ यो मन्त्रालयतिर एक्सपर्ट्सहरू आउँछ नि त सर, त्यसपछि त्यहाँ चाहिँ हामीलाई फाइदा हुनसक्छ भन्ने कुरा हो कि।
अनि एउटा फाइदा त्यो भयो। र यसमा मेरो अलिकति फरक दृष्टिकोण छ, तपाईँ त्यसमा एग्री हुनुहोस् डिसएग्री हुनुहोस्, मेरो केही पनि छैन कि त्यसमा के, किनकि हाम्रो जस्तो देशमा, हामीहरूको जस्तो देशमा प्रत्यक्ष कार्यकारी सही हुन्छ कि हुन्न सबले विचार गर्नुपर्छ नम्बर एक कुरा।
ओके।
र प्रत्यक्ष कार्यकारी हुँदाखेरि कहीँ गलत मान्छे आइदियो भने त्यसको इक्जाम्पल एउटा ट्रम्प छ, त्यसको अर्को इक्जाम्पल अहिले छैन तपाईँको युएन उसमा लिएर गएको इन्टरनेसनल कोर्ट अफ जस्टिसमा रोड्रिगो हुनुहुन्थ्यो नि यो फिलिपिन्सको राष्ट्रपति, उहाँले जुन किसिमले मेसेकेयर गर्नुभयो ती 20,000 मान्छेलाई मारिदिनु भएको छ कि शङ्कै शङ्कामा मान्छेलाई लगेर हेलिकप्टरबाट फालिदिने, मान्छेलाई गोली हानेर मारिदिने होइन।
र चेक एन्ड ब्यालेन्स यदि प्रपर हामीले गर्न सकेन भनेपछि यदि गलत मान्छे गइदियो रिस्क पनि हुन्छ होइन। अब यो मैले भनेर मात्रै हो भने यो मेरो दृष्टिकोण हो, मेरो दृष्टिकोण गलत पनि हुनसक्छ। र तपाईँले जुन भन्नुभयो अर्कोतिरबाट हेर्ने भने अमेरिकाकै यदि कुरा गर्ने भने योभन्दा पहिला पनि, अहिले पो ट्रम्पले आएर तपाईँको गरिरहेछ, योभन्दा पहिला तपाईँ हेर्नुहोस् त, सांसद जो हुन्छ उसले संसद चलाउँछन्, राष्ट्रपति चुनिन्छ, उसले मन्त्रीहरू एक्सपर्ट लिएर आउँछ। जस्तै अहिले पनि अब गलत होला सही होला आफ्नो ठाउँमा छ। जस्तै अहिले हेर्नुहोस् त, जुन त्यहाँको रक्षा मन्त्री छ आर्मी ब्याकग्राउन्डको हो, जो त्यहाँको अरू फाइनेन्स जति पनि मन्त्रीहरू छन् आफ्नो आफ्नो ब्याकग्राउन्ड लिएर आएका छन् नि त, एक्सपर्टहरू छन् अब हो।
एक्सपर्टिजहरू भनौँ न।
तर अब हामीहरूको जस्तो देशमा तपाईँको जहाँ अलिकति अवेरनेसको कमी छ होइन, एजुकेसनको कमी छ, हामीहरू कुरा गर्छौँ नि। एजुकेसन भनेको तपाईँको फेरि फर्मल एजुकेसनको मैले कुरा गर्दैन कि, एजुकेसन कमी छ, अवेरनेसको कमी छ। अब डाइरेक्ट इलेक्सन सही हो कि होइन डिबेटै गर्नुपर्छ भन्छु म।
यदि भयो भने पनि तपाईँले भनेपछि कुनै पनि रङ पर्सनालिटी नआओस्।
हो होइन, मैले भनेको तपाईँ यो डिबेट जस्तै तपाईँले मलाई सोध्नु भने यो डिबेट चाहिँ तपाईँले चलाउनुपर्छ। मैले मेरो पर्सपेक्टिभ तपाईँले भने होइन, यो डिबेट चाहिँ
तर अहिलेको भन्दा त I think far better process हो जस्तो लाग्छ यदि डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर भइदियो भने। अनि जुन मन्त्रालयमा सांसदहरू जुन अहिले आउने चलन छ नि त्यो त हुँदैन नि त पछि।
होइन। यो सदनको अवस्था यो अहिले हामीले यो कुरा किन गरिरहेको छौँ भनेपछि अहिलेको संविधानले संसद यस्तो बनाइदियो कि तपाईँले विरक्त लाग्ने गरी बनाइदियो कि वाक्क दिक्क लाग्ने गरी बनाइदियो भन्नु त मलाई मैले यो पब्लिकली भनेको छु, तपाईँको अगाडि मात्रै मैले पब्लिकली भनेको छु।
वाक्क दिक्क।
कुनै कुनै नेताहरू आउँदाखेरि मलाई चाहिँ घिन लाग्छ मैले भनेको छु कि, जबकि म त कर्मचारी हो नि, कर्मचारीले भन्ने आँट गर्दैन यसरी। मैले भनेको मलाई घिन लाग्छ भनेको मैले नेताहरू कुनै कति नेताको अनुहार मलाई घिन लाग्थ्यो, मलाई त घिन लाग्थ्यो।
त्यही त, एउटा पार्टी पावरबाट खसे पनि पुराना पार्टी नै आउने, पुराना मतलब पोलिटिकल पार्टी नै आउने भयो देखियो कि musical chair जस्तो देखियो।
Musical chair, musical chair, musical chair
so त्यो यो संविधानले त्यसलाई चाहिँ अलिकति I think वरिपरि यही पुराना पार्टीहरूका वरिपरि नै बनाए जस्तो लाग्छ क्या मलाई।
त्यही बनाइदिएको थियो कि हो। त्यसबाट अब निजात पाउने भनेको अब हामी अर्को, किनकि अब यो संविधान सुधार्ने भनेको त तपाईँको नेक्स्ट संसदले हो कि, नेक्स्ट संसद त्यस्तो बनाऊँ हामीहरू
Choose right person.
जम्मै सही मान्छे लिएर आइदिउँ, कुनै एउटा बलियो पार्टी आउँछ भनेपछि यही मुभमेन्टले एउटा पार्टी जन्माउला नि त, जन्मिन्छ भन्न सकिँदैन तपाईँ।
So this is the right time sir अब चेन्जको लागि।
राइट टाइम हो,
अब हामीले फेसबुकमा, इन्स्टामा, ट्विटरमा बोलेर हुन्न, प्र्याक्टिकली गर्न पऱ्यो अब।
प्र्याक्टिकल गर्नु पऱ्यो। अब युवाहरूले अब जस्तै यो पार्टी पनि तुरन्त बन्नु पऱ्यो, किनकि इलेक्सन त 6 महिनापछि त तपाईँ इलेक्सनमा जान्छ।
टाइम त कम छ,
अब नयाँ पार्टी बनेपछि तपाईँले उसले गफ गरेर भयो नि त, नयाँ पार्टीले ट्विटरमा लेखेर भयो नि त, नयाँ पार्टीले तपाईँको आफ्नो ऊ दिनु पऱ्यो, रोड म्याप दिनु पऱ्यो।
क्याम्पेनिङ पनि गर्नु पऱ्यो।
रोड म्यापमा तपाईँको एजुकेसनमा के गर्ने हो, मुखले बोलेर भयो नि त म यो गर्छु ऊ गर्छु भनेर, उसको के भन्छ उसले डेभलपमेन्टमा के गर्ने हो, हेल्थमा के गर्ने हो, एजुकेसनमा के गर्ने हो, इकोनोमीमा के गर्ने हो,
हो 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 मेनिफेस्टो आउनु पऱ्यो उनीहरूको।
क्लियर रोड म्याप र मेनिफेस्टो आउनु पऱ्यो कि।
राइट, ओके सर, आज पर्सनली हजुरलाई भेट्न पनि अवसर जुट्यो है, अनि एट the same point कुराकानी पनि एकदमै फ्रुटफुल नै भयो जस्तो लाग्छ मलाई। सो तपाईँलाई धेरै धेरै थ्याङ्कफुल। सो केही छ भन्नुपर्ने?
फेरि केही छैन। अब जस्तै यसमा बोलेका कुराहरू के हुन्छ त्यो कति मेरा विचार हुन्छन् होइन, कति तपाईँलाई मन पर्ला कति नपर्ला, कति कुरा डिबेटेबल छ।
मलाई भन्दा पनि जनतालाई।
हो, मैले भनेको यो मैले बोलेको तपाईँलाई होइन कि जसले हेरिराख्नुपर्छ उहाँले भनेको चाहिँ नबुझ्ला होइन। र कति कुराहरू के हुन्छ भनेपछि अरूले सोच्ने र मैले सोच्ने फरक पनि हुन्छ नि त, एउटा त्यो भयो।
हजुर,
र अर्को मैले यो आन्दोलन जब सरकार पल्टेदेखि नै मैले भनिरहेको छु एउटा कुरा, अब कन्फ्लिक्टमा नजाउँ हामीहरू, कन्फ्लिक्टमा नजाउँ, कसरी अब स्ट्रिमिङ गर्नुपर्छ र नेपाललाई अगाडि कसरी बढाउनुपर्छ त्यतातिर जाउँ। अब न्यु खोज्ने, कन्फ्लिक्ट गर्ने, भड्काउने त्यतातिर नजाउँ।
ओके
पोलिटिकल पार्टी हुन् या अहिलेको नयाँ सरकार होस् या युवाहरू जुन छ नि ती पनि त्यो त्यतातिर नगर्दा बेटर हुन्छ भन्छु म त।
ओके। सो तपाईँलाई जानुभन्दा अगाडि फ्याबुलसको तर्फबाट यो गिफ्ट ह्याम्पर
किन दिनु पऱ्यो यो? नदिए पनि हुन्छ, किन दिनुभयो यो?
होइन, यो एउटा हाम्रो
नदिए पनि हुन्छ, किन दिनुभयो यो? ए टी सर्ट रहेछ होइन?
एउटा प्रोसेस सर, हाम्रो यो सपोर्ट होइन।
ए यो टी सर्ट हो
तपाईँलाई घरको ट्वाकको अचारको तर्फबाट पनि एउटा गिफ्ट ह्याम्पर छ।
यो अचार हो यो?
हजुर, अचार नै हो सर।
ए
अब हामीले यहीँको बिजनेसहरूलाई सपोर्ट गर्नु पऱ्यो नि होइन सर, लोकल बिजनेसलाई।
गोलभेडाको अचार रहेछ यो, घरको अचार।
घरको ट्वाकको अचार सर,
हेर्दाखेरि एकदमै राम्रो देखिरहेको छ यो।
मिठो पनि छ सर, ट्राई गर्नु होला।
यो मुलाको अचार, यो फेरि दुइटै मनपर्ने अचार फेरि
ओके सर, तपाईँलाई हृदयबाट धेरै धेरै धन्यवाद। र let's hope हामीले जुन चेन्जको अपेक्षा गरेका छौँ, अबको यो जुन प्रोटेस्टले एउटा बाटो देखाएको छ, अबको इलेक्सनमा चाहिँ राइट पिपल राइट ठाउँमा हामीले प्लेसमेन्ट गर्न सक्छौँ भन्ने आश गरौँ सर।
हो। हस्।
Thank you sir.
हस्, thank you, धन्यवाद।